रवि राष्ट्रपति कि प्रधानमन्त्री, बालेन राष्ट्रपति कि प्रधानमन्त्री भनेर चाहिँ नि त्यो हाले पनि देखिन्छ होइन। 14-15 दिन पछाडि त जनताले देखाइहाल्छन् नि रविजीको क्रेज बढाएको छ कि घटाएको छ भन्ने कुरा। अब आउँदो 84को चुनावमा धेरै ठाउँबाट रविजीको उम्मेदवार भाग्छन्। प्रचण्डको पत्ता साफ हुने स्थिति छ र उनले पुरानो हैसियत पनि कायम गर्न सक्ने स्थिति छैन। व्यक्ति नतोकौँ, 5 करोडभन्दा बढीको चाहिँ नि ठगी प्रकरणलाई मात्रै छानबिन गरौँ भन्दा रविजी नै जोसिएर गर्नुभयो।
त्यसो भए एमाले कल्पना समेत गरेको थिएन यति।
हामीले कल्पना पनि गरेका थिएनौँ। संसदीय छानबिन समितिले 67 करोड भनेको छ। अब मैले बुझेअनुसार पोखरा र बुटोलको सहकारीहरूको व्याख्या गर्दाखेरि 1.5 अर्बभन्दा बढीको चाहिँ हिसाब किताबको कुरा आयो भन्ने कुरा छ।
त्यसो भए
प्रचण्ड र रवि लामिछानेले भ्रष्टाचार फाल्छु भन्ने जोक होइन र यो त। फेरि उपप्रधान र गृहमन्त्री होइन, प्रधानमन्त्री नै खाउँला र गगनजी लगायतका राजनीतिमा स्थापित नेताहरूलाई पछारेर फेरि अगाडि आउँला भन्ने काकतालीको राजनीति जुन साथीभाइले गरेका छन्। सोसियल मिडियामा लाइक कमेन्ट बढाएर फेक आइडी खोलेर वार रुम चलाएर जे गरिरहेका छन् त्यो चरण सक्यो भने कुलमानजीहरूले गर्न खोजेको भ्रष्टाचार र अर्को सम्पत्ति आर्जनको श्रृङ्खला पनि रोकिनुपर्छ। रवि लामिछाने र बालेनजीहरूले गर्न खोजेको एउटा घृणित राजनीति पनि रोकिनुपर्छ। बालेनले काठमाडौँ चाहिँ म कसैलाई दिन्न, बालेनले कुनै पनि अन्तर्राष्ट्रिय शक्तिसँग कुनै सम्झौता गर्ने उसँग अधिकारै छैन। तोडफोड गर्ने र भत्काउने बाहेक उनको के काम भएको छ? र उनी विशेष गरेर मारवाडी समुदाय र नेवार समुदायमाथि किन आक्रामक छन् भने प्रचण्डको पोलिसीले उनले फलो गरेका छन्। बालेनजीले जुन नाटक गरेका छन् यो नाटकको भ्रम मुक्त भएको छ। उनले चाहिँ खोला छेउमा बस्ने व्यक्तिहरूका घर उठाएर सुकुम्बासी बनाएका छन्। दुर्गा प्रसाई जस्तै एउटा आपराधिक व्यक्तिसँग एमालेको यो मुभमेन्टलाई दान्न मिल्दैन। मङ्सिर 7 गते दुर्गा प्रसाईले नेकपा एमालेसँग कार्यक्रम जुदाउने कुनै हिम्मत गर्ला भनेर त मलाई लाग्दैन।
यो पनि अहिले ब्यालेन्समै राख्नलाई हो त तपाईँहरूको आन्दोलन?
त्यस्तो दुर्गा प्रसाई
राष्ट्र, राष्ट्रियता, जनता, नागरिक बचाउ अभियानमा उहाँले आज आम नागरिकको आवाज उहाँले बोलिराख्नु भएको छैन।
जस्ता आपराधिक व्यक्ति, दुर्गा प्रसाई जस्ता
उहाँको घरमा हेर्दा आज आम नागरिकहरू उहाँको आफ्नो पीडा पोख्न उहाँहरू दुर्गा प्रसाईलाई।
आपराधिक व्यक्तिलाई एमाले ब्यालेन्स राख्नै पर्दैन। उनले 8वटा हतियार गोर्खासम्म ल्याइसकेको थियो उसले आपराधिक कर्म गर्नलाई। रवि लामिछाने जस्ता आपराधिक प्रवृत्तिका व्यक्तिहरू, दुर्गा प्रसाई जस्ता आपराधिक प्रवृत्तिका व्यक्तिहरू चाहिँ मुकुट लाएर चाहिँ कृष्णको रूप धारण गरेर हिँड्ने, गगनजी हामी जस्ता व्यक्तिहरू चाहिँ नङदारा हाल्ने एउटा चाहिँ नि जुन एउटा प्रवृत्ति यो आजको सामाजिक अराजकतामा प्रकट भएको छ। कुलमान घिसिङ अब विद्युत प्राधिकरणको एमडीको हैसियतले उनले राम्रो भूमिका खेले, त्यो कुरामा त विवाद रहेन होइन। तर उनले के गरे भने स्टन्टबाजको राजनीतिलाई उनले यति धेरै क्यास गर्न खोजे, उनलाई प्रचण्डले बालेनको ठाउँमा मेयर उठाउने प्रयत्न पनि गरे, उनलाई काठमाडौँबाट सांसद उठाउने प्रयत्न पनि गरे। दुवै प्रयत्नमा कुलमानले चाहिँ नि यता सांसद अथवा मेयर उठेर जित्नुभन्दा यो एमडी दोहोऱ्याउने कुराले मलाई पपुल्यारिटी पनि आउँछ र असङ्ख्य आर्थिक स्रोत पनि आउँछ भन्ने बुझेर उनी त्यतातिर गएनन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग उपस्थित हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली युवा नेता पूर्व मन्त्री महेश बस्नेत। उहाँसँग रहेर हामी समसामयिक अहिलेको राजनैतिक घटनाक्रम र आगामी मङ्सिर 7 गते जागरण सभाको नाममा नेकपा एमाले पनि फेरि सडक प्रदर्शन अर्थात् सडकमा जाने निर्णय गरेको छ। अब यो किन, के का लागि र पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीले दिनुभएको एउटा अभिव्यक्ति निकै विवादित बनेको छ र एमाले यसमा माफी माग्नुपर्ने भन्ने किसिमको जिकिर पनि गरेको छ। अब यो विषय के हो त? यो सँगसँगै रवि लामिछानेको पक्राउ पश्चात उत्पन्न परिस्थितिको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै कुलमान घिसिङ प्राधिकरणको विषय पनि अहिले आएको छ, यसमा पनि हामी कुराकानी गर्नेछौँ। अब ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? अब सुरुवातमै सर, यो पछिल्लो समय पूर्व प्रधानमन्त्री एवं विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले ओलीको आसन्न भ्रमणलाई लिएर, सम्माननीय प्रधानमन्त्रीको भ्रमणलाई लिएर यो चाइना कार्डको विषय जसरी उहाँले ल्याउनु भएको छ, यो विषय के हो सर? तपाईँले माफी माग्नुपर्ने भनेर जसरी भनिरहनु भएको छ, यो विषय के हो? यहीँबाट सुरु गरौँ।
अब अन्तर्राष्ट्रिय शक्तिहरू अथवा अन्तर्राष्ट्रिय राजनीतिक खेलाडीहरूको सेरोफेरोमा नेपालको राजनीतिलाई घुमाएर लाभ लिन खोज्ने प्रचण्ड प्रवृत्तिको एउटा अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। प्रचण्डजी 32 सिट प्राप्त गरेको होइन, 275मा 32 सिट प्राप्त गरेको दलको नेताको हैसियतले मसँग म्याजिक नम्बर छ भनेर 5 वर्ष सत्तामा खाने, काङ्ग्रेस एमालेलाई घुमाइरहने, खेलाइरहने उहाँको जुन दाउ थियो त्यो असफल भइसके पछाडि अन्तर्राष्ट्रिय राजनीतिक शक्तिहरूलाई हातमा लिएर अथवा खेलाएर फेरि त्यो सत्ता लम्ब्याउने उहाँको खेल थियो, त्यो पनि असफल भइसके पछाडि हामी एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ भन्ने कुरालाई बिर्सिएर नेपालको प्रधानमन्त्रीले छिमेकी राष्ट्रहरूको भ्रमण गर्ने कुरामा पहिला कुन देशसँग भ्रमण गर्नुपर्छ भन्ने कुरालाई चाहिँ एउटा सैद्धान्तिक व्याख्या गरेर चाइना पहिला जाने कि भारत पहिला जाने भन्ने विषय चाहिँ एकदम सामान्य विषयलाई प्रचण्डजीले चाइना कार्ड अथवा भारत कार्ड अथवा अमेरिकी कार्ड भन्दै जुन व्याख्या गर्नुभएको छ त्यो चाहिँ उहाँको भित्रको त्यो षड्यन्त्रपूर्ण एउटा चाहिँ नि भावना र अन्तर्राष्ट्रिय शक्तिसँग उहाँले कुन तहमा चाहिँ नि आत्मसमर्पण गर्नुभएको छ भन्ने कुराको एउटा स्पष्ट उक्ति हो। अब नेकपा एमाले चाहिँ दुवै छिमेकी राष्ट्रलाई सम्मान गर्छ। भारतलाई पनि हामी सम्मान गर्छौँ, चाइनालाई पनि हामी सम्मान गर्छौँ, सबै अन्तर्राष्ट्रिय शक्तिलाई हामी सम्मान गर्छौँ।
परराष्ट्र नीतिमा स्पष्ट छ।
त्यसो गरिरहँदा हामी चाहिँ अन्तर्राष्ट्रिय कतिपय शक्तिहरूका नाजायज जुन हामीमाथि आउने दबावहरूलाई चाहिँ हामी टेर्दैनौँ, मान्दैनौँ। त्यसो भएको हुनाले अहिले प्रधानमन्त्रीको आसन्न चाइना भ्रमण मैले बुझेअनुसार भारतले पनि निम्तो पठाएको छ, त्यस पछाडि तुरुन्तै भारत भ्रमण पनि होला। यो भ्रमणहरूलाई चाहिँ हामीले सामान्य हिसाबले लिएका छौँ र प्रधानमन्त्रीको चाइना भ्रमण चाहिँ एकदम उपलब्धिमूलक र बडो सहज ढङ्गले सम्पन्न हुन्छ भन्ने लाग्छ।
जस्तो सर, अब यो सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री भ्रमण कहाँ गर्ने भन्ने किसिमको त सो विवेक रूपमा उहाँले गर्नुहुन्छ, तर भारतमा भ्रमण गर्दा वा चीनमा भ्रमण गर्दा किन एकअर्काप्रतिको यो उतार चढाव जुन देखिन्छ, वा ओलीजी प्रधानमन्त्री भएर आइसके पछाडि अझ चाइना नजिक नै भएको कुरा जसरी बेला बेलामा आइरहन्छ र यो विषय किन कन्ट्रोभर्सीका रूपमा बाहिर आयो सर? किन टाउको दुखाइ भारतलाई वा चाइनालाई हुनुपर्ने स्थिति आयो?
अब अन्तर्राष्ट्रिय राजनीतिमा जतिखेर शीत युद्ध थियो त्यतिखेर सोभियत सङ्घले एउटा ध्रुवको नेतृत्व गर्थ्यो, अमेरिकाले अर्को ध्रुवको नेतृत्व गर्थ्यो। पछिल्लो बेला सोभियत सङ्घको विघटन पछाडि होइन, फुजियामा भन्ने एउटा विद्वानले, उनी फ्रान्सेली विद्वान थिए र त्यो चाहिँ नि उनी चाहिँ विशेष गरेर सोभियत सङ्घ हेर्ने अमेरिकाको चाहिँ कूटनीतिक एउटा चाहिँ विज्ञ पनि थिए, उनी विदेश मन्त्रालयमा कार्यरत पनि थिए। उनले चाहिँ अब विचार मर्यो भन्ने एउटा मान्यता स्थापित गरेर उनले नवउदारवादको व्याख्या गरे। त्यो नवउदारको प्रभाव चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा परिरहेको छ। अमेरिकामा त्यो डोनाल्ड ट्रम्पदेखि लिएर नेपालमा बालेन रविसम्म चाहिँ त्यो नवउदारवादका चाहिँ एउटा पक्षधरको रूपमा प्रकट भएका छन्। र पछिल्लो बेला चाहिँ विश्व चाहिँ बहुत ध्रुवीकरणमा चाहिँ विभाजित भएको छ होइन। अब एसियाभित्र पनि अरबियन कन्ट्रीहरू एउटा शक्तिको रूपमा स्थापित भएको छन्, साउथ एसिया एउटा शक्तिको रूपमा स्थापित भएको छ भारतसम्म जोडेर हेर्दा होइन, इस्ट एसिया एउटा शक्तिको रूपमा, जापान, कोरिया लगायतका मुलुकहरू अर्को शक्तिको रूपमा स्थापित भएका छन्। अब चाइना त मलाई लाग्छ संसारमै दोस्रो अर्थतन्त्रको हिसाबले शक्तिशाली सम्पन्न मुलुक भएको छ र उसले अमेरिकालाई चाहिँ बरोबर थ्रेट गरेको एउटा त्यो तागत बोकेर हिँडेको छ होइन। अब यतिखेर चाहिँ नि एउटा डेमोक्रेटिक धारको रूपमा भारत र अमेरिका एकातिर, चाइना लगायतका अरू मुलुक एकातिर, ब्रिक्स भनेर फेरि चाइना, भारत, सोभियत सङ्घ होइन, क्यानाडा लगायतका मुलुकहरू एकातिर भनेपछि बहुत विविध ध्रुवीकरणहरू भइरहेको छ। अब पछिल्लो राजनीतिक ध्रुवीकरण चाहिँ मलाई के लाग्छ भने इन्डियाको चुनाव पछाडि मोदीको जुन रिपिट हुने स्थिति बन्यो, अमेरिका र मोदीको बिचमा पनि अलिकति ग्याप भएको हो कि, अथवा क्यानाडामा इन्डियन एउटा चाहिँ नि एउटा उसको चाहिँ नि इन्डियाले चाहिँ हत्या गर्यो भन्ने जुन स्थिति आइसके पछाडि क्यानाडा र इन्डियाको बिचमा पनि जुन ग्याप भएको छ, यसो हुँदाखेरि हाम्रो नेपाल चाहिँ एउटा अन्तर्राष्ट्रिय शक्तिको चाहिँ खेल मैदान भएको छ होइन। जस्तो तपाईँको कोशी प्रदेशमा सबैभन्दा धेरै अराजकता किन छ? दुर्गा प्रसाईको अराजकता ती प्रकट भएको छ, पहिचानवादीको अराजकता ती प्रकट भएको छ, हर्क साम्पाङहरूले धार्मिक द्वन्द्व मचाउनको लागि चर्चको अगाडि गाई काट्ने जस्ता हरकतहरू गरे होइन, आङ्काजीहरू त्यहीँ प्रकट भइरहेछन्। त्यो किन भइरहेको छ भन्दा नेपाल र बङ्गलादेशको बिचमा भारतको जुन 19 किलोमिटरको भाग छ त्यसलाई चाहिँ चिकन नेक भनिन्छ र त्योभन्दा माथि भारतका 8वटा प्रदेशहरू छन्। त्यसलाई चाहिँ नि भोलि सङ्कट पर्दाखेरि चाहिँ भारतलाई आक्रमण गर्ने होइन, डोक्लाहाम युद्ध किन भइरहेछ, यी तमाम राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्ने हो भने नेपाल चाहिँ नि जसरी कुनै गल्ती बिना दसैँमा हामीले खसी बोका काटेर जनताले मोज मस्ती गरे, त्यो खसी बोकाको त दोष छैन नि। त्यसै गरी नेपाल चाहिँ अन्तर्राष्ट्रिय शक्तिको खेल केन्द्र बन्न सक्ने खतरा छ। यो खतराबाट जोगाउनको लागि
त्यसमा यो बिचमा खेल चाहिँ प्रचण्डज्यूले खेलिरहनु भएको छ।
प्रचण्डजी चाहिँ यो खेलमा खेलेर आफू नेता बन्न चाहनुहुन्छ।
उहाँले भन्नुभयो यो ओली नीति यस्तै छ, त्यसकारण मैले भनेकै हो भनेर उहाँले भन्नुभएको छ।
म तपाईँलाई प्रचण्डजीका धेरै कुरा उदाहरण दिन सक्छु। उहाँले जनयुद्ध गरिरहँदा जाति युद्ध मचाउने अन्तर्राष्ट्रिय शक्तिहरूको खेललाई सपोर्ट हुने गरेर जाति राज्यको कुरा गर्नुभयो एउटा चरण। दोस्रो चरण जब हामीले संविधान सभामा जाने कुरा गऱ्यौँ, जब हामीले प्रदेश राज्यमा जाने कुरा गऱ्यौँ, सङ्घमा जाने कुरा गर्दा उहाँले आत्मनिर्णयको अधिकार श्रीमान श्रीमै छुट्टिन पाइन्छ भने राज्य किन छुट्टिन पाइन्न भन्ने कुरा गर्नुभयो। त्यही दौरानमा उपेन्द्र यादव र महेन्द्र ठाकुरहरूले एक मधेस एक प्रदेश भनेर चाहिँ आफूलाई मधेसको मसियाको रूपमा प्रस्तुत गरे होइन। यो सबै अन्तर्राष्ट्रिय राजनीतिको एउटा खेलोमेलो थियो। अहिले पनि प्रचण्ड चाहिँ आफू प्रधानमन्त्री हुँदा माधव नेपाल र उपेन्द्र यादवले लिएर गएर विराटनगरमा चाहिँ आफैले नाम राखेको कोशी प्रदेश नबनिकन एक नम्बर प्रदेश भनेर कार्यक्रम गरेर आउनुभयो, मैले अहिले पनि भने होइन। यो सबै अन्तर्राष्ट्रिय राजनीतिको खेल मैदान जुन नेपाल बन्न खोज्दैछ त्यसलाई बचाउनको निमित्त अहिले सामाजिक अराजकता जुन ढङ्गले प्रकट भइरहेको छ र नयाँ पुस्तामा अराजकता, अश्लीलता र उच्छृङ्खलता जुन फिजाइएको छ, बाँडिएको छ, त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। त्यो चाहिँ कहिले प्रचण्डको माध्यमबाट बाँडिन्छ, कहिले बालेन, कहिले रवि, कहिले हर्क, अनेक माध्यमबाट त्यो बाँडिरहेको छ। दोस्रो कुरा, हामीले सामाजिक सद्भाव र राष्ट्रिय एकता जुन ढङ्गले हामीले विगतदेखि नै दिइरहेका छौँ नेपाली जनतालाई, त्यो दिने कुरामा हामी लाग्नुपर्छ। एमालेको 7 गतेको कार्यक्रम चाहिँ यी समग्र सेरोफेरोसित जोडिएर आउँछ, जुन तपाईँले अहिले भूमिकासँग जोड्नुभयो।
जस्तो अब ओली सरकारप्रति माओवादी केन्द्रका नेता अग्नि सापकोटाले के भन्नुभयो भने भारत र चीन दुवै खुसी छैनन् ओली सरकारसँग भनेर जसरी उहाँले भाषण गर्नुभएको थियो, हो यस्तै अवस्था हो।
अब हामी भारत र चीन दुवैका नोकर पनि होइनौँ, माओवादी अथवा चाहिँ नि कतिपय मधेसवादी दल जस्तो होइन, उहाँहरूको आदेशलाई पालना गर्ने एउटा शक्ति हामी होइनौँ। अब सार्वभौम सम्पन्न मुलुक भएको नाताले मोदीजी, सी जिनपिङ अन्तर्राष्ट्रिय राजनीतिमा चर्चित हुनुहोला, केपी ओलीको अलिक कम चर्चा होला, तर एउटा सार्वभौम मुलुक भएको हुनाले हाम्रो केपी ओली कमरेडले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा युएनको महासभामा भन्नुभएको कुरा चाहिँ एउटा ओली डक्ट्रिनको रूपमा व्याख्या गरिन्छ। उहाँले के भन्नुभयो भने Bharat, China, America, Japan, France यी विश्वका शक्तिशाली राष्ट्रभन्दा हामी सामरिक महत्त्वका हिसाबले अथवा सामरिक शक्तिको हिसाबले कमजोर होलाौँ, जनसङ्ख्याको हिसाबले हाम्रो कम होला, आर्थिक हैसियत हाम्रो कमजोर होला, तर एउटा सार्वभौम सम्पन्न सत्ता सम्पन्न जनताको हैसियतको हिसाबले हेर्ने हो भने अमेरिका, चाइना, जापान अथवा फ्रान्स भन्दा भारतभन्दा हामी चाहिँ कम होइनौँ भन्ने जुन उहाँले व्याख्या गर्नुभयो र G7को बैठकमा उहाँलाई पर्यवेक्षक राष्ट्रको प्रधानमन्त्रीको रूपमा निमन्त्रणा गरियो र केपी ओलीलाई CNN, BBC लगायतका अन्तर्राष्ट्रिय मिडियाले निकै महत्त्वका साथ प्रचार गरे होइन। यो मान्यता हामी बोकेर हिँड्छौँ। त्यसो भएर हामी भारत र चाइनाका पूर्ण रूपले समर्थक हौँ, सहयोगी हौँ। एउटा मित्र राष्ट्रको हैसियतले हामी उहाँसँग द्विपक्षीय आपसी हितका पक्षमा व्यापक रूपमा छलफल गर्छौँ, तर हामी कुनै महाशक्ति राष्ट्रका चाहिँ नोकरको रूपमा आफूलाई प्रस्तुत गरेर घरि यता धाएर मेरो पद जोगाइदियो भने, घरि उता धाएर पद जोगाइदियो भन्ने प्रचण्ड पथको चाहिँ हामी खिलाफमा छौँ। प्रचण्ड पथ भनेको चाहिँ कस्तो भने,
ए भनेको पद जोगाउन पनि बनाउन पनि उहाँले शरण पर्नै पर्ने स्थिति।
मैले प्रचण्डहरूले दाङमा सुरुङ खनेर भारतीय विस्तारवादको विरुद्ध सुरुङ खनिरहेको बेलामा एउटा शब्द के भनेको छु भने, प्रचण्ड पथको चाहिँ विदेशी नीति कस्तो हुन्छ भने गाउँमा एउटा ठुलो घर हुन्छ, अनि एउटा सामान्य गरिबहरू बिग्रेर बसेको एउटा गरिब पनि हुन्छ, अनि दिउँसभरि रक्सी खान्छ, राति अनि रक्सी खाएर चाहिँ नि यो सामन्तले गर्दा मेरो घर बर्बाद भयो, बिग्रियो, डुब्यो भन्छ, अनि भोलिपल्ट फेरि टाउको कनाउँदै गएर चाहिँ माफ पाउँ हजुर, 100 रुपियाँ पाउन भन्छ, उसै 100 रुपियाँ लिएर फेरि रक्सी खान्छ। आज यो प्रचण्ड पथ भने चाहिँ एकातिर उनीहरू भारतीय साम्राज्यवाद भन्छन्, अमेरिकी साम्राज्यवाद भन्छन्, चाइनाको विस्तारवाद भन्छन्, विरोध गर्दै सङ्गठन निर्माण गर्छन्, अनि आफू सत्ता लिप्सामा लगाएर चाहिँ फेरि त्यही टाउको कनाउँदै गएर मलाई सहयोग गर्नु पऱ्यो भन्छन्। यो खालको चाहिँ राष्ट्रवाद चाहिँ नि यो नोकर राष्ट्रवाद हो र यो कमारो राष्ट्रवाद चाहिँ नेकपा एमाले त्यो मान्दैन। नेकपा एमाले सार्वभौम सम्पन्न नेपाली जनताको प्रतिनिधि हैसियतले हाम्रो प्रधानमन्त्रीले भूमिका खेल्नुहुन्छ।
पछिल्लो समय प्रचण्ड विपक्षी दलको नेता भइसके पछाडि सरकार विरुद्ध निकै आक्रामक देखिनुहुन्छ। सरकारका हरेक गतिविधिका विरुद्ध उहाँले निगरानी खबरदारी सभा पनि केही दिन अगाडि काठमाडौँमा गर्नुभयो, त्यहाँ एउटा गर्जन उहाँले छोड्नुभयो। अझै पनि हामीसँग एउटा म्याजिक नम्बर छ, त्यो 32 सिटको म्याजिक, अब बन्ने सरकार पनि हाम्रै हो भनेर उहाँले जसरी भन्नु भएको छ, यो आक्रामकता के देख्नुहुन्छ, कसरी देख्नुहुन्छ?
अब मङ्सिर 16 गतिको उपनिर्वाचनमा दलहरूको एउटा परीक्षा हुँदैछ होइन, लगभग 44 क्षेत्र जस्तो लाग्छ मलाई चुनाव हुँदैछ।
त्यो मध्ये 34-35 काङ्ग्रेसले जितेको, एमाले 9वटा, माओवादीले 8वटा जितेको छ अहिले खाली रहेका रिक्त पदहरू होइन। अब मलाई जहाँसम्म लाग्छ प्रचण्डको पत्ता साफ हुने स्थिति छ र उनले पुरानो हैसियत पनि कायम गर्न सक्ने स्थिति छैन। त्यही छटपटाहट उहाँसँग देखिएको।
ए भनेको पत्ता साफ हुने स्थिति नै पुगिसकेको छ।
उहाँले यो चाहिँ एउटा साङ्केतिक जनमत पनि हो नि त यो उपनिर्वाचन भनेको। त्यसमा प्रचण्ड चाहिँ निकै धेरै पातलो अवस्थामा छन् र उनले जसरी विगतमा 5 दलीय गठबन्धन बनाए, कहिले काङ्ग्रेससँग मिलेर एमाले लात हान्ने, कहिले एमालेसँग मिलेर काङ्ग्रेसलाई लात हान्ने उहाँको स्ट्राटेजी थियो। ढाडमा टेकेर टाउकोमा हान्ने, काङ्ग्रेसलाई टेकेर एमाले हान्ने, एमाले टेकेर काङ्ग्रेस हान्ने, त्यो कुरा चाहिँ काङ्ग्रेस एमाले बुझेर धोका खाएका दुवै पार्टी एक ठाउँमा उभिएर आज सत्ता चलाइरहेका छन्, स्थिरता दिइरहेका छन् र आगामी उपनिर्वाचनमा पनि कुनै दलसँग नमिल्ने कमिटमेन्टका साथ एमाले काङ्ग्रेस अगाडि बढेका छन्। त्यो कुराले प्रचण्डमा ठुलो छटपटाहट छ र रवि लामिछाने लगायत मिलेर कङ्ग्रेस फोरेर शेखर कोइरालाजीलाई प्रधानमन्त्रीको लोभ बाँडेर उहाँले एउटा खेल खेल्न थाल्नु भएको थियो। जब रवि लामिछानेको सहकारी काण्डको ठगीमा, बहुत गम्भीर ठगी काण्डमा उनी फसिसके पछाडि, सङ्गठित अपराधमा उनलाई मुद्दा चलिसके पछाडि उनको त्यो खेल पनि असफल भयो र शेखर कोइरालाले नयाँ सरकारको विकल्प दिन सक्ने ढङ्गले काङ्ग्रेसमा खेल्न सक्ने अथवा विभाजन गर्न सक्ने हैसियत पनि नरहेको अवस्थामा आज प्रचण्ड चाहिँ नि सत्ता बाहिर बसेको एउटा भोको स्याल जस्तो चाहिँ छटपटाको स्थिति छ। उहाँको यही छटपटाहट हो। उहाँको छटपटाहटको नेपालको राजनीतिमा आज मलाई लाग्छ कुनै पनि प्रभाव होला भन्ने मलाई चाहिँ लाग्दैन।
ए त्यसो भए उहाँको छटपटाट मात्रै हो।
बिल्कुल उहाँको
यो सरकार आफै ढल्छ, आफै बिग्रेर दुई ठुला दलहरू एक ठाउँमा हुँदाखेरि अब ढल्छ भनेर उहाँले भनिरहनु भएको छ। यसको नेतृत्व अब भ्रष्टाचार अन्त्य गर्न मैले गर्छु।
त्यो त ऊ बेलामा हामीले उखान सुन्थ्यौँ होइन, अब कसैको घरको मोटो खसी अथवा ऊ देख्यो भने आफै मरोस् अनि उसले फालिदियोस् अनि मैले खान पाउला भनेर धुप हालेर बसेर छिमेकीले। अब प्रचण्डको कुरा त्यही हो, यो सरकार चाहिँ आफै ढल्छ, ढलेपछि फेरि मलाई प्रधानमन्त्रीको अफर आउँछ, म फेरि प्रधानमन्त्री बन्छु भनेर फुलेका जुङ्गा उनले जुन मुठाइरहेका छन्। अब पहिला पहिला त प्रचण्डको काला जुङ्गा अथवा ठाडो कपाल सुहाउँथ्यो, अहिले खुलेको तालुको अलिअलि रहेका ठाडो कपाल र फुलेको जुङ्गा मुठाएर जुन भन्दैछन् प्रचण्डले, त्यो कुनै तुक पनि छैन, त्यो कसैले सुनेका पनि छैन। मलाई लाग्छ नेपालको राजनीतिमा एउटा हास्य कलाकारले भनेका कुराबाट जनताले जति रमाइलो मान्छन् र त्यो कलाकारप्रतिको एउटा रेस्पेक्ट हुन्छ, किनभने उसको त पेसै कलाकारिता हो। प्रचण्डले चाहिँ राजनीतिमा जुन कलाकारिता देखेर बेलामा हँसाइरहन्छन् त्यो चाहिँ एउटा राजनीतिक हाँस्य व्यङ्ग्य मात्र भन्ने लाग्छ।
उहाँले भ्रष्टाचार फाल्न पर्छ र यो भ्रष्टाचारको जरो फाल्ने नेतृत्व चाहिँ अब मैले मात्रै गर्छु, आउनुपर्छ भन्ने यो हास्यास्पद मात्रै हो। त्यसो भए
प्रचण्ड र रवि लामिछानेले भ्रष्टाचार फाल्छु भन्ने जोक होइन र यो त। 17,000 जनता मारेको छ, बैङ्क लुटेको छ। उनकै पूर्व नेता गोपाल किराँती सयोध्याले धेरै ठाउँमा किलोका किला सुन चोरेका, डोकाको डोका सुन लुकाएका, गायब गरेका क्रान्तिका महानायकहरूका नाम पटक पटक लिन्छन्। क्यान्टोनमेन्ट घोटालामा 4 करोडभन्दा बढी घोटाला गरेको कुरा, लडाकुहरूलाई दिने पैसा नदिएको कुरा, एक मुष्ट कागज गरेर सबै पैसा झ्वाम पारेको कुरामा प्रचण्ड बाबुराम जनार्दन शर्माको नाम मुछेको छ। कृष्णबहादुर महराजी र जनार्दन शर्माजी र वर्षमान पुन्जीले चाइनाको हङकङ लगायत मकाउ लगायतका मुलुकमा गएर यहाँका सांसद किनबेचदेखि अन्य काण्डमा आर्थिक अपचलन गरेका कुरा आएका छन् होइन। एउटा सुन प्रकरणको नायकलाई उहाँले नक्कली ज्वाइँ बनाएर होइन वर्षमान पुन्जीदेखि धेरै मान्छेहरू त्यहाँ जोडिएका छन्। भेप्सको कारोबार गरेर नक्कली सिगरेट ई सिगरेट ल्याएर होइन महराका बाउ छोरा राहुल महरा र कृष्णबहादुर महराजी मुद्दा खेपेर अहिले चाहिँ नि तारिकमा हुनुहुन्छ। दर्जनौँ काण्डहरू होइन, भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीजी अहिले पर्नुभयो, दोष एमाले लगाइएको छ। प्रचण्डजी प्रधानमन्त्री हुँदा भुटानी शरणार्थी नेता टेकनाथ रिजालले के बयान दिनुभयो भने प्रचण्डजी कहाँ गएर मैले भने 500 मान्छेलाई अमेरिका पठाउनुपर्छ, यो प्रोसेसमा पठाउँ भन्दा टोपबहादुर रायमाझीजीलाई भेट्नुहोस् भन्नुभयो र टोपबहादुर रायमाझीजीलाई यसमा संलग्न गराउने महानायक प्रचण्ड नै हुन् र उनी माओवादी हुँदाखेरि उनलाई फसाए। त्यसो हुनाले भ्रष्टाचारको यो आहालमा डुबेर होइन म चाहिँ भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने कुरा चाहिँ त यो पनि अर्को हाँस्य जोक हो।
तर सङ्केत त केही देखियो नि प्रचण्ड कार्यकालमा, नारायण काजी श्रेष्ठ हुँदा त्यो देखिएन, केही सङ्केत गरेको थियो,
प्रचण्डको 18 महिने कार्यकाल र रवि लामिछानेको गृहमन्त्री हुँदाको कार्यकाल चाहिँ उहाँले भ्रष्टाचारको फाइल खोलेको होइन, भ्रष्टाचारको फाइल मिलाएको हो, बुझ्नु भएन?
उहाँले आँट गर्नुभएको थियो एउटा।
किनभने भोटानी शरणार्थी प्रकरणमा बेचन झालाई उचालेर काङ्ग्रेस र माओवादी एमालेका केही नेताहरूलाई फसाउने उहाँहरूको गम्भीर षड्यन्त्र थियो होइन, त्यो काहीँ पुष्टि भएन। तर त्यही प्रकरणका गम्भीर दोषी 300 रोपनी जग्गालाई नक्कली गुठी बनाएर क्याबिनेटको निर्णय गरेर व्यक्तिको नाममा पठाउनेमा माधव नेपाल, बाबुराम भट्टराई, लीलामणि पौडेलहरूलाई चाहिँ प्रचण्डजी र रविजीहरू मिलेर अख्तियारको चाहिँ बयान घरैमा घर ज्वाइँलाई गराए जस्तो गराएर त्यो फाइल मिलाउनु भयो। त्यसका गम्भीर अपराधीहरूलाई उहाँले बचाउनु भयो।
त्यसो भए फाइल खोल्ने नाममा बचाउने तर्फ उहाँहरू अगाडि बढ्नुभयो।
भुटानी शरणार्थी प्रकरणका मुख्य दोषी भनेका बालकृष्ण खाँडलाई सेटिङ गरेर तारिकमा छुट्याउने कुरामा त प्रचण्डजी र रविजीकै हात रहने होइन र रविजी उप प्रधानमन्त्री बन्ने कुरा।
तर गृहमन्त्री पूर्व उप प्रधानमन्त्री जस्तो व्यक्तिलाई जेल हाल्ने आँट चाहिँ उहाँले गर्नु भएन।
आँट गर्नुभयो, तर त्यो चाहिँ देख्नलाई आँट देख्यो, तर सेटिङबाट छुटाउनु भयो, सफाइ दिने प्रक्रियामा जानुभयो। पञ्चा सिंह लगायतका व्यक्तिहरूलाई सुर्खेतको उच्च अदालतले जुन ज्यान केसमा मुद्दा चलाउने आदेश गर्यो कर्तव्य ज्यानमा, त्यो काम मिलाउनु भयो, मुद्दा फिर्ता लिनुभयो। स्वयं रवि लामिछानेजीको दोहोरो पासपोर्टवाला काण्ड थियो, त्यसलाई चाहिँ नि मुद्दा नचलाउने निर्णय गर्नुभयो। रवि लामिछानेजीको ड्राइभर मृत्यु प्रकरणदेखि लिएर शालिग्राम पत्रकार शालिग्रामजीको चाहिँ आत्महत्या प्रकरणदेखि लिएर दोहोरो नागरिकता प्रकरणसँगलाई मिलाउने र मुद्दा नचलाउने निर्णय गर्नुभयो। त्यसो हुनाले प्रचण्डजी र रवि लामिछानेजीले भ्रमको खेती दिन आवश्यक छैन। उहाँहरूले यो सबै नौटङ्की गर्नुभयो। अनि एमालेको नेतालाई फसाउन सकिन्छ कि भनेर पशुपतिको जलहरी काण्ड खोतल्नुभयो, अख्तियारले जोख्यो होइन। राजन दाहालहरूले खुब हल्ला हल्ला गरे सदनमा, साबिक अनुसारकै तौल आयो, तामा भनेर व्याख्या गर्नुभयो, सुने आयो। त्यहाँ चाहिँ उद्घाटन गरिएको पूर्व राष्ट्रपति विद्या भण्डारीको नाम लेखिएको छ भन्नुभयो। म पशुपतिमा गएँ, छतभरि वीरेन्द्र र ऐश्वर्यको नाम लेखेर टाँसेको रहेछ। वीरेन्द्र ऐश्वर्यको नाम लेखेको कुरामा उहाँले कुनै टाउको दुखाइरहेन। त्यो जलहरी हाल्ने केपी ओली सरकारको त्यो उद्घाटन गरेको विद्या भण्डारीको नामप्रति उहाँहरूको ठुलो आपत्ति रह्यो होइन। त्यसपछि उहाँले गिरिबन्धु टी स्टेट भन्नुभयो। गिरिबन्धु टी स्टेटमा पद्म अर्यालले हिजो पञ्चायतकालदेखि नै राजा वीरेन्द्र र ज्ञानेन्द्र चाहिँ नि सेन्ट जेभियर्समा पढ्न जाँदा गिरीहरूको घरमा बस्थे, त्यतिखेर होटल थिएन। त्यो जग्गा 21 सालको भूमि सुधार ऐन आउँदा मापदण्ड लाग्ने भयो भनेर उहाँहरूले कृषि उद्योगमा दर्ता गर्नुभयो। त्यो अनेक पटक अपचलन भयो। पद्म अर्यालले कानुन बनाएर त्यसलाई नियमन गर्नुभयो। त्यो कानुनमा माओवादी काङ्ग्रेस सबैले साथ दिए। पछि त्यो कानुनको विरुद्ध सर्वोच्चमा मुद्दा गयो होइन। सर्वोच्चले कानुन कार्यान्वयन नगर्नु पर्यो। त्यो पारिजातको मैले नजन्माएको छोरो जस्तो गिरिबन्धुमा एमाले जोड्ने काम गर्नुभयो। 70 करोड गोकुलजीको एउटा अडियोको आधारमा उहाँहरूले 70 करोडमा खुब हल्ला हल्ला गर्नुभयो।
अहिलेसम्म जुन ट्याग छँदैछ।
होइन, गोकुलजीले आफैले त्यहाँ चाहिँ सर्वोच्च अदालतमा मुद्दा हाल्नु भएको छ। उहाँले काहीँ केही सिङ्गो छुन सक्नु भएन, किनभने त्यो कुनै मैले नजन्मेको छोरा जस्तो त्यो काहीँ कुनै कारोबार भएको थिएन। उहाँले ओम्नी काण्ड भन्नुभयो होइन। कोभिडको गम्भीर सङ्कटको बेलामा चाइनाबाट फ्रान्स गइरहेको प्लेनलाई डोनाल्ड ट्रम्पले अमेरिकामा लगेर 15 गुणा महँगो औषधि खरिद गरिरहेको बेलामा ओम्नी भन्ने कम्पनीले नेपालमा ल्याएको औषधि केही महँगो भयो भनेर उसले चाहिँ नि नेपाल सरकारले त्यो ओम्नीसँगको सम्झौता खारेज गरेर 1 रुपियाँ पेमेन्ट दिएन। आज सर्वोच्च अदालतमा ओम्नी कम्पनी गइरहेको छ। ओम्नी काण्ड भनेपछि एमालेलाई यो जे जे बदनाम गराउने उहाँले आरोप लगाउनु, यो सबै नक्कली काण्डहरूको आरोप लगाउनु भएको थियो। र एमालेलाई फसाउनको लागि 5 दलीय गठबन्धनको आडमा रवि लामिछानेको घोडा चढेर प्रचण्डले जे गर्नु खोज्नु भएको थियो त्यो केही पनि गर्न सक्नु भएन। र प्रचण्ड र रवि लामिछानेसँग जोडिएका सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्ने नाउँमा मिलाउने काम गर्नुभयो र सोसियल मिडियाको दुरुपयोग गरेर रवि लामिछानेजी र प्रचण्डजीले जनतामा जुन भ्रम फिजाएर सामाजिक अराजकतावादलाई प्रश्रय दिइरहनु भएको छ, आज हामी त्यसैको विरुद्ध जागरण अभियान र सभा चाहिँ लिएर आइरहेका छौँ।
ओली नेतृत्वको सरकार देश र जनताका लागि वा विपक्षी दलसँग प्रतिशोध साध्नका लागि, आज मूल प्रश्न सबैले यही उठाइरहेका छन् कि यो सरकार भनेको प्रतिशोधको राजनीतिमा उत्रियो हो।
प्रचण्ड सरकारको 18 महिना मुलुकमा व्यथिति, अराजकता र आर्थिक अपचलनको हिसाबले अगाडि बढ्यो। म तपाईँलाई के के उदाहरण दिन्छु। एउटा सशस्त्रको डिआइजी जब 2 नम्बर प्रदेशमा जान्छन् र बर्दिवासमा मैले बुझ्दाखेरि एउटा इमान्दार भनेको सशस्त्रको प्रहरीको डिआइजीले चाहिँ बसुन्जेल 18-19 करोड कमायो भनेर मलाई त्यहाँका विज्ञहरूले बताए।
एउटा डिआइजीले।
इमान्दार भनेको होइन, जसले सेटिङ गरेर बेइमानी गर्यो उसले त कति कमायो होला होइन। र सीमा क्षेत्रमा खटिने सशस्त्र जनपदका प्रहरीका हाकिमहरू सम्पूर्ण पैसा खाएर भ्रष्टाचार गरेर खटाइयो। भन्सारमा आन्तरिक राजस्वमा खटाएका सम्पूर्ण हाकिमहरू त्यो ढङ्गले खटाइयो। आर्थिक लेनदेन हुने अथवा आर्थिक कारोबार हुने ठाउँका सिडिओहरू त्यो ढङ्गले खटाइयो र आज मुलुक अर्थतन्त्र चौपट अवस्थामा पुर्याइयो। जब केपी ओलीको सरकार आएर सेयर मार्केटका मान्छेहरूले जय विष्णुजी विष्णुजी विष्णुको जय होस् भन्दै विष्णु विष्णु भन्दै सेयर किन्ने स्थिति बन्यो र आज उद्योगीहरू व्यवसायीहरू एउटा सहज स्थितिको सामना गरिरहेका छन् र अर्थतन्त्र सुधार हुँदैछ। हिजो चाहिँ नि 28% पनि खर्च नभएको पुँजीगत खर्च आज बढ्दैछ र प्रचण्डहरूले जुन एउटा गम्भीर सङ्कटमा परेको अर्थतन्त्रले एउटा नयाँ उचाइका साथ आइरहेको छ। त्यसो हुनाले केपी ओली सरकार चाहिँ नि 0 1 2 3 4बाट काम गर्न पाएन। यसले चाहिँ -8बाट 7 6 5 हुँदै 0 1 2 3बाट गइरहेको छ र यसले जनताको हितको पक्षमा काम गर्छ। हिजो उहाँले धेरै बिगारेका कारणले, धेरै भ्रष्टाचारका जराहरू रोपेका कारणले त्यसलाई ओखल्ने क्रममा चाहिँ उहाँलाई छटपट्टि भएको छ र यो सरकारले आग्रह पालेको छ भन्ने कुरा उहाँले ठान्नु भएको छ। यो सरकार स्थिरता दिन्छ, सुशासन दिन्छ, भ्रष्टाचार गर्दैन र विकासका नयाँ गतिविधिहरूलाई यसले अगाडि बढाउँछ र पहिलो चौमासिकमा विकासका योजनाहरूलाई संशोधन गर्न नसक्ने भएको हुनाले र बाढी पहिरोको गम्भीर कहरमा हामी परेको हुनाले बाढी पहिरो पीडितहरूलाई निकै राम्रो राहत दिने योजनाका साथ अब मङ्सिर लागेको छ। अब चाहिँ यो सरकारले दोस्रो चौमासिकमा विकासका पनि नयाँ नयाँ योजनाहरू ल्याउनेछ र जसरी लुम्बिनी एयरपोर्ट आज चाहिँ चलेको छ र काठमाडौँ एयरपोर्ट 10 महिनाभित्र काम गर्ने स्थिति बनेको छ र हिजो केपी ओलीले सम्झौता गरेको मुगलिन नारायणघाट पोखरा लगायतका सडकहरू जुन अल्पत्र परेका छन् र विकासका संरचनाहरू अल्पत्र परेका छन् त्यसलाई रिभाइभ गरेर नयाँ ढङ्गले लैजाने ढङ्गले सरकारले काम गरेको छ र यो सरकारले गति तीव्र गतिमा दिन्छ र जनतामा देखाएका निराशालाई आशामा परिणत गर्छ।
रवि लामिछानेमाथिको जुन पक्राउको विषय छ, पक्राउमाथि पक्राउ, अब काठमाडौँबाट पनि हिजो पक्राउ पूर्जी जारी भएको छ। यो के हो सर? पक्राउमाथि पक्राउ उहाँमाथि जुन पछिल्लो समय देखा परिरहेको छ, कहिले उहाँलाई रूपन्देही लगिने, पोखरा कास्की लगिने, बुटवल लगिने, अब काठमाडौँ, यो प्रतिशोध हो कि यो कानुनी राज्य?
अब रवि लामिछाने अमेरिकामा बसे, अमेरिकामा अनेक काण्ड मचाए होइन। दिलभूषण पाठकजीले व्याख्या गरिदिनु भयो अमेरिकाका उनका दर्जनौँ काण्डहरूको बारेमा, मैले भन्नै परेन होइन। त्यस पछाडि अमेरिकाबाट उनले दोस्रो श्रीमतीले समेत डिभोर्स गरे, नेपालमा आएर तेस्रो विवाह गरे। नेपाल आउँदाखेरि उनी टाट पल्टिएर भरत जङ्गमले एउटा इन्टरभ्यूमा व्याख्या गरिदिनु भयो, रवि लामिछाने मसँग 50 लाख लिन आए, मसँग 50 लाख मैले उनलाई नपत्याए पछाडि अर्जुन श्रेष्ठ भन्ने पुरानो हिरोले खोलेको सहकारी मार्फत मैले 50 लाख रुपियाँ सहकारीमा जम्मा गरेर दिएँ। त्यो पनि अहिलेसम्म उनले मलाई कुनै हिसाब किताब गरेका छैनन्। त्यसपछि उनले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भेटे, म चाहिँ बेरोजगार भएँ, मलाई रोजगारी चाहियो भने पछाडि उनको कला अनुसार प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीसँग सिधा कार्यक्रम भन्ने एनटिभी कार्यक्रम दिनुभयो। त्यस पछाडि प्रचण्ड सरकार आएपछि उनले त्यो कार्यक्रमबाट हात धोए, प्रचण्डले निकालिदिए। त्यसपछि न्युज 24मा उनी जनतासँग सिधा कार्यक्रम चलाए। न्युज 24को अगाडिको चाइनिज रेस्टुरेन्टमा उनले के भन्थ्यो भने म त टाटपल्टी बर्बाद भयो, बिहा गर्ने पैसा छैन, डिभोर्स गरेको क्षतिपूर्ति तिर्न पनि सकिनँ, लौ न केही उपाय गर्नु पऱ्यो, यसो दुई चारवटा मुर्गा खोज्नु पऱ्यो भनेर उनले इन्फर्मल व्याख्या गर्थे र 50 लाख चाहियो भनेर उनी ब्याङ्कमा लोन खोज्न हिँडिरहेका थिए। भरत जङ्गमले 50 लाख दिए, फेरि अर्को 50 लाख चाहियो भनेर खोज्न हिँडेका। त्यो बेला उनले जीबी राईलाई भेटे। जीबी राईले 50 लाख होइन 50 करोड कमाउने आइडिया मसँग छ भनेर व्याख्या गरे। त्यसपछि छविलाल जोशी जीबी राईको पार्टनरको रूपमा गोर्खा मिडियामा काम गरेका थिए। छविलाल र जीबी राईसँग यिनी मिसिए। यिनले पावर पोइन्ट प्रेजेन्टेसन गरेर गोर्खा मिडियामा सारा सहकारीको पैसा ल्याउने, ताकि कम्पनीमा त्यो पैसा ल्याउन सक्ने स्थिति थिएन र उनले त्यो खालको चोर आइडिया दिएर त्यो आइडियाका आधारमा अब हामीले अहिलेसम्म संसदीय छानबिन समितिले 67 करोड भनेको छ। अब मैले बुझेअनुसार पोखरा र बुटोलको सहकारीहरूको व्याख्या गर्दाखेरि 1.5 अर्बभन्दा बढीको चाहिँ हिसाब किताबको कुरा आयो भन्ने कुरा छ र त्यो सबै कुरा एक्सपोज भइसके पछाडि संसदीय छानबिन समिति बन्यो। एमाले त रविजीले यदि गम्भीर अपराध गर्नु होला भन्ने कल्पना गरेन र सत्ता साझेदार भएको हुनाले व्यक्ति नतोकौँ, 5 करोडभन्दा बढीको चाहिँ नि ठगी प्रकरणलाई मात्रै छानबिन गरौँ भन्दा रविजी नै जोसिएर गर्नुभयो।
त्यसो भए एमाले कल्पना समेत गरेको थिएन यति।
हामीले कल्पना पनि गरेका थिएनौँ। एउटा व्यक्तिले यति धेरै जनतालाई भ्रम फिजाउन सक्ने व्यक्तिले यो तहको अपराध गरेर कल्पना गरेका थिएनौँ। अब छानबिन गर्ने क्रममा चाहिँ सहकारीको पैसा अवैधानिक ढङ्गले कम्पनीमा ल्याएकोदेखि लिएर होइन समथिङ एउटा गुरुङ रविजीको नाममा पैसा हाल्ने के कल्पना गुरुङ कि के गुरुङ भन्ने एकजना बहिनीलाई 6 महिनादेखि थुनिरहेछ होइन। अब छविलालजीलाई उनीभन्दा पहिल्यै चाहिँ पूर्व पक्षमा राखिरहेछ। अब यसो हेर्दाखेरि उहाँले चाहिँ नि आधा दर्जनभन्दा बढी सहकारीबाट ठगी भएको हुनाले मलाई लाग्छ ती सहकारीहरू कहाँ कहाँ छन् भन्दा त्यो सहकारी काशीमा छ, त्यो सहकारी बुटोल भैरवामा छ, त्यो सहकारी चितवनमा छ, त्यो सहकारी वीरगञ्ज पर्सामा छ, त्यो सहकारी काठमाडौँमा छ। यसरी रविजी चाहिँ नि सहकारी ठगीको काण्डमा आन्तरिक पर्यटक बन्दै उनी घुम्दै जाने र उनका चाहिँ नि चेलाहरू, घन्टेका चेलाहरू, अरू दललाई उहाँहरू हनुमान भन्नुहुन्छ, उनका हनुमानहरू चाहिँ नि अब रवि सक्यो भने हामी पनि सकिन्छौँ, सांसद हौँला, मन्त्री हौँला होइन, सुमना श्रेष्ठ बनाउला, सविता के अरे सविता गौतम बनाउला होइन भनेर नयाँ नयाँ कल्पना साँधेर मनको लड्डु खाएर बसेका मान्छेहरू सबैको राजनीति धरा भएपछि रवि लामिछाने काठमाडौँबाट पोखरा जाँदा 100वटा गाडी सँगसँगै जाने, रवि दाई हाई हाई जेल जानुस् बाई बाई भनेर नारा लाउने, हाम्रो रवि लामिछानेजी अब पोखराबाट शानदार ढङ्गले बुद्ध एयरको अन्तिम सिटमा चढेर भैरव आउँदै हुनुहुन्छ साथीहरू, किनभने हिजोका सबै पत्रकार जति उसले नेता बनाएको छ पुरै लाइभ छ उसका नेताहरूको चाहिँ होइन। त्यसपछि अब भैरवाको हामी एयरपोर्ट अगाडि बसेका छौँ भनेर एउटा साथी चाहिँ हाम्रो सिन्धुपाल्चोक नगरसेवीको अध्यक्ष भएर एमालेको स्कुलिङबाट अहिले रवि लामिछाने पार्टीतिर लाएर न्युज 24मा हल्ला हल्ला गरेर जीविकोपार्जन गरेको एउटा भाइ छ, त्यो भाइले दिइरहेको थियो त्यहाँ होइन। अब हामी कास्कीको प्रहरी अगाडि छौँ भन्छ, कहिले कहिले हामी भैरवा एयरपोर्ट अगाडि छौँ भन्छ। उनीहरूले के बुझेका छन् भने पत्रकारिता गर्ने कुरा राजनीतिक कुरा फरक कुरा हो भने बुझेका छैन। उनीहरूले पत्रकारितामा रिपोर्टिङ गरे स्टाइलले 200-400 भ्युज बढाएर, 200-400 लाइक बढाएर, फेसबुकमा कमेन्ट र सेयर बढाएर फेरि उपप्रधान र गृहमन्त्री होइन प्रधानमन्त्री नै खाउँला र गगनजी लगायतका राजनीतिमा स्थापित नेताहरूलाई पछारेर फेरि अगाडि आउँला भन्ने काकतालीको राजनीति जुन साथीभाइले गरेका छन्। अब यो काकतालीको राजनीतिको चरण अध्याय सकियो। अब रविजीको यो पपुलिस्ट शक्तिको आडमा, नवउदारवादको एउटा चाहिँ सैद्धान्तिक खोलको ढर्रा खोलको आडमा र सोसियल मिडियामा लाइक कमेन्ट बढाएर फेक आइडी खोलेर वार रुम चलाएर जे गरिरहेका छन् त्यो चरण सक्यो भने मलाई लाग्छ। त्यही भएर
तर रवि लामिछानेले एउटा सरकारी वकिलको कार्यालय रूपन्देहीबाट बारदलीबाट हात हल्लाउँदै भन्नुभयो बाघलाई थुन्दैमा स्याल हुँदैन। उहाँले म बाघ नै हो भनेर जसरी त्यहाँबाट गर्जन दिनुभएको छ, अब 84मा झन् फाइदाको कुरा हो यो त, मलाई जतिसम्म राख्नुहोस् राख्नुहोस् भन्ने किसिमको उहाँले अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी लिनुभएको छ?
अब त्यो त उहाँलाई के पर्यो होला भने उहाँको त्यो के अरे शम्भु भन्ने एकजना पत्रकार थिए नि, शम्भु, उनको चाहिँ नि जुन आत्महत्या दुरुसान प्रकरणमा उनलाई चितवनमा गिरफ्तार गरिएको थियो र त्यतिखेर उनको जनता जान्न चाहन्छ कार्यक्रमको क्रेज निकै ठुलो थियो र चितवनवासीले निकै ठुलो आन्दोलन गरेर अदालत पनि अहिले त्यो इस्टर्न बाजको पोलिटिक्समा न्यायाधीशहरू पनि अलिअलि लरबराउने स्थिति छ। त्यतिखेर उनले सफाइ पाए। त्यो आडमा उनले चाहिँ नि यता बालेनहरूले जुन खालको एउटा चाहिँ जनमत बनाएका थिए होइन, बालेनहरूले जनमत बनाएर जनतालाई चाहिँ एक खालको गोलबन्द गरेर पुरानो दलहरूप्रति घृणा फिजाएर नयाँ दलहरूप्रतिको एउटा आकर्षण जबरजस्ती क्रिएट गरेकोमा त्यो चितुवाको शिकार चाहिँ नि होडारहरूले खोसेर खाएको जस्तो उनले चाहिँ नि घन्टी पार्टी बनाएर 21 दल प्राप्त गरे। उनले त्यही सपनामा छन् र उनी त्यही चितवनको पोलिटिक्स जस्तै अब यो सहकारी ठगीको पोलिटिक्समा पनि हामी त्यही ढङ्गले चाहिँ यसलाई जनताको चाहिँ नि भावनामा खेल्छौँ र फेरि नयाँ ढङ्गले आउँछौँ भन्ने उनको बुझाइ हो। अब मलाई लाग्छ यो गलत बुझाइ हो। जब सहकारी ठगी प्रकरणका सबै मान्छेहरू होइन एक छाक राम्रो नखाइकन, एक छाक मिठो नखाइकन, एक छाक राम्रो नलगाइकन दुःख गरेर कष्ट गरेर होइन अनेक खालका चाहिँ नि सामान्यभन्दा सामान्य काम गरेर जम्मा गरेको पैसा रविले ठग्यो भन्ने कुरा जब पर्छ, 67 करोड ठगीका जब पीडितहरू सडकमा निस्किन्छन् त्यस पछाडि रवि लामिछाने हिरो हुने होइन, रवि लामिछाने चाहिँ नेपालबाट भागेर अब अमेरिकाले त भिसा दिँदैन होला किनभने उहाँ धेरै काण्डहरू छन्। अब कुन देशका शरणार्थी भएर जाने हुन्, किनभने जब सङ्कट पर्छ उनी विदेश जाने नै हुन्। हिजो पनि द्वन्द्व हुँदा सङ्कट हुँदा अमेरिकै गएका हुन् र यहाँ अब फल फलेपछि खान आएका हुन् होइन।
तर उहाँलाई जति चलायो त्यति सशक्त भएर झन् आउँछन् भनेर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अहिले सडकमा देख्नु भएको छ तपाईँले,
त्यो त आउँदो चुनावमा देखिन्छ नि त होइन। अस्ति इलामको उपचुनाव र हाम्रो चाहिँ नि के अरे बझाङको उपचुनावमा उहाँहरूको हैसियत जनताले देखाइसकेका छन्। अब यो कुरा त तपाईँ अब कति दिन बाँकी छ र, 16 गतेको चुनाव हो, 14 दिन पछाडि 15-16 दिनमै थाहा भइहाल्छ। अब उहाँले धेरै ठाउँमा उम्मेदवार उठाउनै भएको छ, कतिपय ठाउँमा त उहाँले उम्मेदवारै उठाउन सक्नु भएन होइन, मेरो उम्मेदवार अपहरण गर्यो भनेर गफ पनि लाउनु भएको छ हुम्लातिर कता होइन। अब 14-15 दिन पछाडि त जनताले देखाइहाल्छन् नि रविजीको क्रेज बढाएको छ कि घटाएको छ भन्ने कुरा।
यो सत्ता सञ्चालकले नै हाम्रो उम्मेदवारलाई डर धम्की देखाइयो, उम्मेदवारलाई नै ब्याग हटाइयो भनेर हिजो पनि उहाँले पत्रकार सम्मेलन मार्फत भन्नुभयो।
त्यो आधारमा
सरकार सत्ता सञ्चालकहरूले नै यस्तो स्थिति आज ल्याए, सुरक्षा थ्रेट बढ्यो उहाँले भन्नुभएको छ।
अब उहाँहरूको त्यो एकदम कन्ट्रोभर्सियल भयो नि यो कुरा।
किन सुरक्षा थ्रेट?
उहाँले जित्ने स्थिति हो भने जित्ने स्थितिको पार्टीमा कुनै अरू पार्टीले हस्तक्षेप गर्नै सक्दैन। जस्तो तपाईँ अहिले जुन भक्तपुरमा हुनुहुन्छ, मेरै गाउँ नेकपा एमालेको निकै बलियो प्रभाव ठाउँ हो यो। यहाँ एमालेको विरुद्ध अरू दलले के गर्न सक्छ? सक्दैन नि, किनभने एमाले अस्ति मात्रै खानेपानी चुनाव भयो, शानदार ढङ्गले यहाँ एमालेको पछि दलले जिते होइन। हाम्रो छिमेकी गाउँमा चाहिँ 6 दल एमालेको विरुद्ध मिल्यो, हामीले शानदार ढङ्गले जित्यौँ। अब यहाँ एमालेलाई हस्तक्षेप गर्न सक्दैन नि। यदि काहीँ कतै सानोतिनो हस्तक्षेप भएको छ भने पनि कमजोर पार्टीलाई हुन्छ। त्यसो हुँदाखेरि रविको पार्टी कमजोर छ। अब जहाँसम्म लाग्छ सत्ता साझेदार दलले चाहिँ उनको पार्टीमाथि धरपकड गर्यो भन्ने कुरा चाहिँ यो चाहिँ काल्पनिक कुरा हो। त्यो चाहिँ हरुवा गोरुको छेरुवा दाउ भन्छ नि, यो चाहिँ उनी हार्ने स्थिति भइसके पछाडि, कमजोर भइसके पछाडि यो चाहिँ उहाँहरूको छेरुवा दाउ हो। यो चाहिँ कुनै तथ्य प्रमाणमा
तर उम्मेदवार नै ब्याग हट्नुपर्ने स्थिति कसरी आयो त?
त्यो त चुनाव हार्ने स्थिति भएपछि जित्ने पार्टीमा पो दाबी हुन्छ, हार्ने पार्टीमा दाबी हुन्छ र। यहीँ भक्तपुरकै उदाहरण दिन्छु म तपाईँलाई। सूर्यविनायक नगरपालिकाभित्र हामीले भर्खर अधिवेशन गऱ्यौँ, एमालेमा मारामार छ यहाँ कमिटीमा आउनको लागि। चुनाव हुन्छ यहाँ दाबी मारामार हुन्छ, त्यही पारी भक्तपुरमा हुँदैन, किनभने भक्तपुरमा नियमकी बाँकी एकलौटी छ। भक्तपुर नगरपालिकाभित्र एमालेको नगर कमिटीमा बस्ने हो भन्दा पनि बस्दिनु बस्दिनु भन्छ, जबरजस्ती राख्नुपर्छ। चुनाव उठ्ने हो भन्दा पनि उठ्दिनु उठ्दिनु भन्छ। अघिल्लोचोटि हाम्रो उपमेयरको उम्मेदवार बनाएको चुनावको बेला हिँड्नुभयो, किनभने जित्ने आधार छैन। त्यो भएर रवि लामिछानेका धेरै उम्मेदवारहरू चाहिँ अन्त्य बेला भाग्छन्, किनभने जित्ने आधार नभएमा कोही पनि उठ्नु तयार हुँदैन। अनि त्यसलाई उहाँले के हुनुहुन्छ भन्दा पपुलिस्टहरूले रङ रोगन गर्छ, त्यसलाई चाहिँ अब रङ रोगन गर्नु पऱ्यो, मेरो उम्मेदवार भागै उठेन, हार्ने स्थिति छ भन्न त भएन। सत्ता साझेदार दलले यसलाई अपहरण गर्न खोज्यो, यसलाई दबाब दियो, त्यही भएर भाग्यो भन्छ। त्यो भने चाहिँ रवि लामिछानेको पार्टी जित्ने शून्य अवस्था भएको हुनाले उम्मेदवारहरू भागेका हुन्। अब आउँदो 84को चुनावमा धेरै ठाउँबाट रविजीका उम्मेदवार भाग्छन्, उठ्दैन।
अब काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई भोट हाल्ने स्थिति, दुई ठुला पार्टी आइसके पछाडि त अब यो अन्य दलहरूका लागि चुनौती न बन्छ होला। तर हिजो एमाले भनेको यो सरकार सञ्चालनमा पो हो गठबन्धन गर्ने, समीकरण गर्ने, चुनावमा त कसले समीकरण गर्छ, चुनावमा त एक्लै एक्लै जाने हो भन्ने स्थिति हिजो यही एमाले होइन भन्ने, आज कसरी तपाईँहरू समीकरणमा अगाडि बढ्ने स्थिति आयो त?
अब मूलभूत रूपमा हामी एक्ला एक्लै नै जाने हो। हाम्रो पार्टीको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकले गरेको निर्णय पनि त्यही हो, नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय पनि त्यही हो।
तर भोट त यहाँ काङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई।
चुनाव पछाडि आवश्यकता अनुसार समीकरण हुन सक्छ, कहिलेकाहीँ जनताले बहुमत दिएनन् भने, तर चुनाव अगाडि समीकरण नगर्ने भन्ने चाहिँ एमाले काङ्ग्रेसको साझा मत हो। तर मलाई जहाँसम्म लाग्छ केन्द्रीय पोलिसीभन्दा कहिलेकाहीँ स्थानीय तहमा जस्तो निकै धेरै ज्यादती भएको रुकुम रोल्पा जस्ता ठाउँहरू माओवादीको निकै धेरै आतङ्क ज्यादती, अहिले पनि द्वन्द्वकालीन धङधङ्गी भएको मान्छे कुट्ने पिट्ने अपहरण गर्ने तहको जुन स्थिति छ त्यस्ता ठाउँमा स्थानीय तहमा केही केही साथीहरूले समीकरण गरे होला, तर मूलभूत रूपमा हाम्रो केन्द्रीय पोलिसी चाहिँ एमाले र काङ्ग्रेस चाहिँ छुट्टा छुट्टै लड्ने हो, हामी समीकरण गर्ने होइन।
मङ्सिर 7 को तपाईँहरूको जनजागरण सभा जुन छ, एमाले पनि सडकमा, अब सत्ता सञ्चालन गर्ने दलले त डेलिभरी दिने हो, किन सडकमा भनेर आज प्रश्न उठिरहेको छ। यसै दिन दुर्गा प्रसाईको पनि काठमाडौँ केन्द्रित आन्दोलन छ। उहाँले भन्नु भएको छ हाम्रो पूर्व निर्धारित कार्यक्रमलाई जुदाउनका लागि, टक्कर दिनका लागि एमाले हिजो पनि त्यस्तै गर्यो, आज पनि त्यो गर्दैछ भनेर उहाँले जसरी भन्नु भएको छ, यो के हो सर? किन दुर्गा प्रसाईसँग?
अब दुई तिनवटा कारणले हाम्रो 7 गतिको जागरण सभा चाहिँ महत्त्वपूर्ण छ। एउटा, पुराना दलहरूप्रति आकर्षण छैन, अब पुराना दलहरू समाप्तिको दिशामा जाँदैछन्। कोही एक पक्षले भन्ने राजा आउँछ ज्योतिष लगाएर के लगाएर होइन यो पुसभित्र आउँछ भन्थ्यो। अब मङ्सिर पुसमा स्वस्थानी कथा भएको हुनाले लावण्य देशको राजा घर घरमा आउला कथा भन्ने ठाउँमा होइन, एक थरीले त्यो कल्पना बाँडेका छन्। एक थरीले यो सिस्टमै कोल्याप्स हुन्छ, खारेज हुन्छ, रवि बालेनहरू फेरि प्रधानमन्त्री राष्ट्रपति भएर आउँछन् भनेर फेसबुकमा रवि राष्ट्रपति कि प्रधानमन्त्री, बालेन राष्ट्रपति कि प्रधानमन्त्री भनेर चाहिँ नि त्यो हाले पनि देखिन्छ होइन। अब यस्ता कोरा कल्पना गर्नेहरूलाई जसले सामाजिक अराजकता फिजाइरहेका छन्, विधि कानुनलाई तोडिरहेका छन् र जनतामा उच्छृङ्खलता, अराजकता र अश्लीलता फिजाइरहेका छन्, उनीहरूलाई एउटा चाहिँ नि साइजमा राख्नको लागि हामीले चाहिँ नि पुराना पार्टीहरूप्रतिको आकर्षण बढेको छ। पार्टी पुरानो किन हुन्छ भन्दा ऊ अपडेटेड भएन भने पुरानो हुन्छ। नेकपा एमाले जस्तो पार्टी पुरानो हुँदैन। जस्तो पोखराको एयरपोर्टमा जब यति एयरलाइन्सको प्लेन दुर्घटना भयो एयरपोर्ट नजिक, त्यसपछि एउटा बस सुरु भयो थोत्रो प्लेन चलाएको भनेर, र एभिएसनका वरिष्ठ इन्जिनियरहरूले र हवाई एयरलाइन्स सञ्चालकहरूले, हवाईजहाज सञ्चालक कम्पनीहरूले के व्याख्या गरे भने कुनै पनि प्लेन पुरानो हुँदैन, त्यसका पार्ट पूर्जाहरू, त्यसका इक्विपमेन्टहरू जब परिवर्तन हुन्छ त्यो चाहिँ नि नयाँ जस्तै हुन्छ। भनेपछि पार्टीहरू कुनै पनि पुरानो हुँदैन, नयाँ इस्युहरूले जुन पार्टीले बोकेर हिँड्छ, अपडेटेड हुन्छ, त्यो पार्टी नयाँ हुन्छ। र आज मुकुल ढकाल हिजो स्वतन्त्र पार्टीमा रहँदा एमालेको कार्यालय अनुगमन गर्न आएको कार्यालय कसरी चलाउने भनेर आज हाम्रो युवा सङ्घ नेपालले आर्टिफिसियल इन्टेलिजेन्टलाई मुलुकको समृद्धि र विकासमा कसरी उपयोग गर्न सकिन्छ, पोलिसी कसरी बनाउन सकिन्छ भन्ने तहको राष्ट्रिय गोष्ठी गर्ने तहमा हाम्रो चेतना पुगिसकेको छ। त्यसो भएको हुनाले हामी एकदम अपडेटेड पार्टी हौँ, हाम्रो पक्षमा जनमत छ, हामी सामाजिक अराजकताको विरुद्धमा छौँ, हामी सामाजिक न्यायको पक्षमा छौँ, हामी सामाजिक सद्भावको पक्षमा छौँ, हामी राष्ट्रिय एकताको पक्षमा छौँ।
तर कानुन बनाएर सरकारमा छ, सरकार त कानुनी प्रक्रिया रूपमा जाने अगाडि सडकमा किन जानु पर्यो सरकारलाई?
होइन, कानुन पनि
सरकार सञ्चालन गर्ने दल आज सडकमा आयो भने भोलि सत्ता कसले सञ्चालन गर्ने भन्ने?
त्यही त हामी सडकमा आएको भनेको कसैको विरुद्ध भिड्न,
माओवादी केन्द्र सडकमा, मङ्सिरभित्र माओवादी केन्द्रले सबै पालिकामा खबरदारी सभा गर्ने, राजसभा सडकमा छ, दुर्गा प्रसाईको आन्दोलन सडकमा।
हामीले कसैलाई चुनौती दिन, भिड्न अथवा चाहिँ मुठभेड गर्न सडकमा आएको होइन। हामी चाहिँ राष्ट्रिय एकता, सामाजिक सद्भाव, र समृद्धिको यात्रातर्फ मुलुकलाई सहज ढङ्गले लैजानको निमित्त सत्ताधारी दल र नेकपा एमालेसँग बलियो तागत छ, बलियो समर्थन छ। त्यही भएर धेरै चोचुरमुचुर नगर साथी हो भन्ने सन्देश दिने एउटा। दोस्रो कुरा तपाईँले दुर्गा प्रसाईसँग जुन दान्नुभयो, दुर्गा प्रसाई जस्तै एउटा आपराधिक व्यक्तिसँग एमालेको यो मुभमेन्टलाई दान्न मिल्दैन। किनभने तपाईँले दुई तिनवटा उदाहरण दिन्छु म। उनले भारतीय ट्रकलाई दुर्गा प्रसाईको गिरफ्तारी भयो भन्ने बहानामा जिउँदै ड्राइभरलाई राखेर जुन मारेर दुर्गा प्रसाईको चाहिँ नि डिफेन्स फोर्सका त्यहाँको स्थानीय संयोजक र उसको ड्राइभर समेत आज 8 जना मान्छे चाहिँ नि पूर्वपक्षमा झापा अदालतले फैसला गरेर पूर्वपक्षमा पुगेका छन् र दुर्गा प्रसाई समेत त्यो कर्तव्य ज्यान घटनामा संलग्न छ। पुण्य गौतम जस्तो एउटा चाहिँ नि सामाजिक अभियन्ता जसले कसैको क्षति पुर्याएको थिएन, दुर्गा प्रसाईका डिफेन्स फोर्सका 2 जना व्यक्तिले मार्ने उद्देश्यले आक्रमण गरेर त्यसमा दुर्गा प्रसाई संलग्न छ। अहिले जुन ढङ्गले चाहिँ दुर्गा प्रसाईको विरुद्ध बोल्ने एकजना चाहिँ अग्रवाल भाइ छन्, के अरे उमेश अग्रवाल कि अग्रवाल भन्ने भाइ, त्यो भाइलाई चाहिँ दुर्गा प्रसाईले भारतको आसामबाट एउटा चाहिँ नि सार्प सुटर प्रयोग गरेर हत्या गर्छु भन्ने तहसम्मको आक्रमण गरेको र चाहिँ मलाई लाग्छ तपाईँको लालीगुराँस न्युजले पनि त्यो पाइसकेको छ, उसले पठाएका अडियो अथवा टेक्स्टहरू। र त्यति मात्र होइन, नेपाल सरकारको गभर्नर र उच्च तहका पदाधिकारी प्रहरीहरूलाई समेत दुर्गा प्रसाईको नाउँमा धम्की आउने काम जुन बढेको छ, यो सबै विषयमा अनुसन्धान भइरहेको छ। र दुर्गा प्रसाईले आफ्ना अपराधहरू र काला करतुतहरू लुकाउँदै बैङ्क ठगी गर्दै उसले जे गरिरहेको छ, सारा व्यक्तिहरूलाई बैङ्कको लोन तिर्न पर्दैन, सहकारीको लोन तिर्न पर्दैन र साना साना यो के भन्छ त्यसलाई जुन उहाँहरूले लिनुभएको लोन छ त्यो तिर्न पर्दैन भन्दै मान्छेहरूलाई उछालेर पशुपति दर्शन गर्न जान्छु भन्दै जुन मान्छे ल्याएर अघिल्लो मङ्सिर 7 पनि उसले गरेकै हो। युवा सङ्घ नेपालले कार्यक्रम गरेर त्यसलाई चाहिँ नि ब्यालेन्समा राखेकै छ। अहिले पनि मलाई लाग्छ मङ्सिर 7 गते दुर्गा प्रसाईले नेकपा एमालेसँग कार्यक्रम जुधाउने कुनै हिम्मत गर्ला भनेर त मलाई लाग्दैन।
त्यसो भए यो पनि अहिले ब्यालेन्समै राख्नलाई हो त तपाईँहरूको आन्दोलन?
त्यस्तो दुर्गा
राष्ट्र, राष्ट्रियता, जनता, नागरिक बचाउ अभियानमा उहाँले आज आम नागरिकको आवाज उहाँले बोलिराख्नु भएको छैन।
प्रसाई जस्ता आपराधिक व्यक्ति, दुर्गा
उहाँको घरमा हेर्दा आज आम नागरिकहरू उहाँको आफ्नो पीडा पोख्न उहाँहरू दुर्गा प्रसाईलाई
प्रसाई जस्ता आपराधिक व्यक्तिलाई एमाले ब्यालेन्स राख्नै पर्दैन। उसले 8वटा हतियार गोर्खासम्म ल्याइसकेको थियो उसले आपराधिक कर्म गर्नलाई। उसले जुन फ्रिक्वेन्सी चलाइरहेको छ वाकीटकी अवैध ढङ्गले चलाएको छ र गौरादहमा त्यो फ्रिक्वेन्सीको उसले स्वीकृति लिएर उसले चाहिँ यहाँ भक्तपुरको चाहिँ निकोसेराबाट त्यो चलाइरहेको छ। उसका जो बडीगार्डहरू छन् उसले अवैध हतियारहरू प्रयोग गरिरहेको छ। त्यो मुद्दा अदालतमा अहिले विचाराधीन छ। अपराधको जगमा असङ्ख्य खालका यस्ता चाहिँ भ्रामक कुराहरू प्रयोग गरेर उसले जे खालको गतिविधि गर्दैछ त्यसलाई एमाले कुनै भ्यालु दिएको पनि छैन, एमाले त्यसलाई अनदेखा गरेर हिँडेको छ। र मलाई जहाँसम्म लाग्छ सरकारले आफूलाई बलियो बनाएर एउटा चाहिँ उसलाई त्यो खालको प्रवृत्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ र ल्याउँछ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले कानुन बनाउने कुरा गर्नुभयो, हिजो गोकुल बास्कोटा सञ्चार मन्त्री भएदेखि नै हामीले 2019देखि नै सूचना प्रविधि ऐन र सोसियल मिडियासित सम्बन्धित ऐन ल्याउन खोजेकै हो। त्यतिखेर इनफ is enough भनेर गगनजीहरू लगायतले त्यसको विरुद्धमा अभियान चलाएका हुन्। अब मलाई जहाँसम्म लाग्छ त्यो अभियान चाहिँ अब गगनजीले पनि रियलाइज गर्नुभएको छ, किनभने सबभन्दा धेरै सामाजिक अराजकताको शिकार अहिले गगनजी पर्नु भएको छ। नखाएको विषहरू लाग्ने मध्येमा एउटा मै पनि हो एमालेबाट, अर्को गगनजीहरू पनि हो होइन। नखाएको विष हामीलाई लागेर हामीले जुन ढङ्गले हामी जस्ता व्यक्तिहरू जसले जनताको सेवा गऱ्यौँ, अहिले तपाईँ भक्तपुर आउँदा देख्नुभयो विकास निर्माण यत्रो हामीले चाहिँ कायापलट गरेका छौँ, सारा जनताको चाहिँ वाहवाह कमाएका छौँ। हामी चुनाव हारेर अरू कोही जितेका कारणले जनतामा यत्रो रिग्रेट अथवा चाहिँ नि पछुतो भइरहेको छ। अब हामीलाई चाहिँ यिनीहरूले नङदारा हालिदिएका छन्। अब यिनीहरूलाई चाहिँ नि कृष्ण जन्माष्टमीको दिन बच्चालाई हालेको जस्तो मुकुट लगाएर अब रवि लामिछाने जस्ता आपराधिक प्रवृत्तिका व्यक्तिहरू, दुर्गा प्रसाई जस्ता आपराधिक प्रवृत्तिका व्यक्तिहरू चाहिँ मुकुट लगाएर चाहिँ कृष्णको रूप धारण गरेर हिँड्ने, गगनजी हामी जस्ता व्यक्तिहरू चाहिँ नङदारा हाल्ने एउटा चाहिँ नि जुन एउटा प्रवृत्ति यो आजको सामाजिक अराजकतामा प्रकट भएको छ, यो कुरा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। र अहिले हामीले जुन अभियान चलाएका छौँ यसले चाहिँ दुधको दुध पानीको पानी छुट्टिन्छ। र एमालेको मङ्सिर 16 गते के अरे मङ्सिर 7 गतेको जागरण अभियान भनेको चाहिँ एउटा राजहंसको रूपमा नेपाली जनतालाई विकास गराउने र एउटा नेपाली जनतालाई चाहिँ नि एउटा भगवानको रूपमा प्रकट गर्ने र भ्रमपूर्ण चाहिँ नि नेपाली समाजलाई चाहिँ नि भ्रमबाट मुक्त गराएर दुधको दुध पानीको पानी छुट्याउन आग्रह गर्ने एउटा जागरण अभियान हो भन्ने लाग्छ।
सरकारमा एउटा दम्ब देखियो, दुई तिहाई भयो, काङ्ग्रेस एमाले मिले पछाडि अब साना दललाई एउटा सिद्ध्याउने निस्तेज पार्ने राजनीतिमा लाग्यो। सरकारका विरुद्धमा कोही बोल्नेलाई सरकारले च्याप्प समात्ने, जेल हाल्ने। केही दिन अगाडि मात्रै एकजना जापानमा पुगेका युवाले एउटा केही शब्द बोल्नुभयो र उहाँले माफी पनि माग्नुभयो, तर उहाँलाई इन्टरपोल मार्फत ल्याउने, आज जीबी राई जस्ता अरबौँ ठगी गरेको भन्ने पुष्टि भइसक्दा पनि उहाँलाई ल्याउन नसक्ने सरकार आफ्नो विरुद्ध बोल्नेलाई क्र्यापझ्याप पार्नमा लाग्यो भन्ने किसिमको जसरी आइरहेको छ, यो सरकारको गति यही हो त गतिविधि?
अब प्रजातन्त्र लोकतन्त्र भनेको स्वच्छन्दता हो, अराजकता होइन, उच्छृङ्खलता अथवा चाहिँ आपराधिक कर्म गर्न पाउने छुट पाउने कुरा होइन। यो कुराको व्याख्या कम भएको छ। हामीले आफ्नो स्वतन्त्रतालाई अधिकतम ढङ्गले स्वच्छन्द ढङ्गले उपयोग गर्न पाउने कुरा लोकतन्त्र हो। अराजकता र आपराधिक काम गरेर संरक्षण पाउनुपर्छ भन्ने कुरा लोकतन्त्र होइन। त्यो अराजकता हो, मर्यादाभित्र कानुनभित्र रहनु पर्यो।
कदापि होइन, मर्यादाभित्र रहेर कानुनभित्र रहेर विधिको शासन
त्यो चाहिँ बिल्कुल त्यो कुरालाई ध्यान दिनुपर्छ। र आजको तपाईँ टिकटक हेर्नुहोस्, आजको सोसियल मिडिया हेर्नुहोस्, आजको चाहिँ नि ट्विटर हेर्नुहोस् होइन, यो सबै हेर्दाखेरि निकै धेरै अराजकता, विशेष गरेर बौद्धिक जगतबाट समेत बौद्धिक अराजकता प्रकट भएको छ। र यो अन्तर्राष्ट्रिय राजनीतिको कुरा गरेँ मैले, नियन्त्रित अराजकता फिजाउने साम्राज्यवादी शक्तिहरूलाई सपोर्ट हुने काम भएको छ। र जुन ढङ्गले जापानमा बसेको त्यो एउटा समथिङ कार्की भाइको कुरा छ, उसले देशको प्रधानमन्त्रीलाई मार्ने जुन आह्वान गरेको छ ओपनली सार्वजनिक मिडियाबाट, त्यो त कारवाहीको विषय बन्छ नै। प्रधानमन्त्रीले मात्र होइन, आम मान्छेहरूको पनि चरित्र हत्या गर्ने, आम मान्छेहरूलाई चाहिँ नि सामाजिक जीवनबाट चाहिँ बाँच्न नसक्ने बनाउने, आत्महत्या जस्तो शेषा कार्की जस्ता व्यक्तिहरूलाई आत्महत्या गर्न बाध्य बनाउने जुन एउटा प्रवृत्ति विविध पक्षमा पटक पटक प्रकट भएको छ, यसलाई त विधिको शासनमा ल्याउनै पर्छ। अहिले भइरहेको कानुनलाई कार्यान्वयन गर्ने र नयाँ कानुन निर्माण गरेर सामाजिक अपराधलाई हामीले कन्ट्रोल गर्नैपर्छ। यो विषयमा तपाईँहरू जस्ता मिडियाको पनि राम्रो सपोर्ट चाहिन्छ भन्ने लाग्छ।
तर गर्नुपर्ने बाटोमा नगइकन बाटो बिराएर वा लेनभन्दा बाहिर गयो भन्ने किसिमका, जसरी हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पत्रकार सम्मेलन मार्फत के भन्यो भने यो सरकारमा एउटा दम्भ भयो, चाइना भ्रमण जाँदै हुनुहुन्छ, यो विषयमा सबै दलसँग एउटा सहमति गर्नुपर्ने बिआरआईका कुराहरू छन् र भोलि उहाँले के सम्झौता सहमति गर्नुहुन्छ त्यो आएर हामीले भोलि भोग्नुपर्छ, उहाँहरूमा एउटा दम्भ पलायो, हामीले जे गर्दा पनि हुन्छ भन्ने स्थितिमा आज सरकार लाग्यो भनेर उहाँले भनिरहनु भएको छ। यही अवस्था हो त?
अब यस्तो छ, चाइनाले बिआरआई प्रोजेक्ट ल्यायो होइन। अब चाइनाले संसारभरि हिजो सिल्क व्यापारमा निकै चाइनाको चाहिँ संसारभरि चाहिँ व्यापारीहरू गए, संसारभरि चाइनाको सिल्क बिक्थ्यो। उनीहरूले त्यो सिल्क रोडको रूपमा चाहिँ नि संसारभरि बनाउने बाटो बनाउने आधार बनाएर त्यसले बिआरआईको एउटा परिकल्पना उनीहरूले गरे। त्यसै गरी अमेरिकाले विशेष गरेर द्वन्द्व व्यवस्थापन गर्ने क्रममा हात हतियारको प्रयोग नगरिकन विकास निर्माणको प्रयोग गर्ने र द्वन्द्व सिर्जना हुने अवस्था भएका र द्वन्द्वको पीडा खेपेका मुलुकहरूमा एमसिसीको एउटा परिकल्पना गर्यो होइन। एमसिसी र बिआरआई दुवै प्रोजेक्ट चाहिँ नेपालले प्रयोग गर्ने भनेर चाहिँ नि स्वीकार गरेको छ। यद्यपि एमसिसी र बिआरआईप्रति दलहरूका फरक फरक धारणाहरू छन्, एमालेका पनि त्यसमा केही फरक धारणा हामीले विगतमा प्रकट गरेका हौँ। तर मलाई के लाग्छ भने नेपालको हितको पक्षमा एमसिसी र बिआरआई जस्ता प्रोजेक्टहरूलाई हामीले गलत सम्झौता भएका छन् भने त्यसलाई सच्याएर हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई जोगाएर एमसिसी बिआरआई जस्ता प्रोजेक्टमा हामी जोडिनुपर्छ। र भारतले पनि हामीलाई हो सबैको समझदारी लिएर अब भारतले पनि हामीलाई विशेष गरेर यो कोभिड-19 पछाडि, भूकम्पको पछाडि उनीहरूले 1 अर्बभन्दा बढी रकम, के अरे 1 खर्बभन्दा बढी रकम चाहिँ भारतीय एक्जिम ब्याङ्क मार्फत सहयोग गरे होइन, त्यो पनि लिने हामीले सम्झौता गऱ्यौँ होइन।
सबैको सहमति हुनुपर्छ, सबै दलले त्यो विषयमा जानकारी लिनुपर्छ।
त्यसो हुँदाखेरि हामीले अन्तर्राष्ट्रिय शक्तिहरूले, हाम्रा मित्र राष्ट्रहरूले नेपालको हितको पक्षमा र अन्तर्राष्ट्रिय हितको पक्षमा दिने सहयोगहरूलाई चाहिँ हामीले लिनुपर्छ। त्यही भएर कोरा राष्ट्रवादको कुरा पनि गर्न हुँदैन। र चाइना भ्रमणमा जाँदा निश्चित रूपमा सरकारले मित्र चाहिँ सङ्गठनका अथवा पार्टीका नेतृत्वहरूसँग, विज्ञहरूसँग, आम बुद्धिजीवीहरूसँग राय लिने जुन प्रक्रिया छ त्यो त स्वाभाविकै लिन्छ र उहाँहरूका धारणालाई समेत लिएर मुलुकको चाहिँ एउटा राष्ट्रिय धारणा बनाएर जान्छ। यसमा त समस्या रहेन। तर अब चाइना कि भारत, चाइना कि अमेरिका भन्ने खालको चाइना काट र के काट भनेर यसलाई चाहिँ गिजो लिएर राजनीतिक खेल खेलेर अब चाहिँ वर्तमान सरकार चाहिँ चाइनासँग नजिक भयो भनेर अमेरिका र भारतलाई उचालेर देख्नुभयो त चाइनासँग चाहिँ नजिक भयो नि भनेर चाहिँ सत्ता परिवर्तन गरेर फेरि आफ्नो पक्षमा चाहिँ राजनीतिलाई पार्न सकिन्छ भन्ने स्वार्थपूर्ण ढङ्गले कुनै दलले लागेका छन् भने यो चाहिँ भेटेको भन्ने मेरो कुरा।
कुलमान घिसिङको विषय निकै पेचिलो बनिरहेको छ पछिल्लो समय। डेडिकेटेड र ट्रङ्क लाइन त्यति बेला नागरिकहरू अन्धकारमा बसेर उद्योगीहरूलाई उद्योग चलाउन दिए, 18 घन्टासम्मको लोड सेडिङ र काम गर्नेलाई यो सरकारले देखिसक्दैन, राम्रो काम गर्नेलाई यो सरकार निकालेर बरु बक्यो त आफ्नै कार्यकालमा आफ्नै नेता कार्यकर्ता वा आफ्नै मान्छेलाई नियुक्त गरेर निकाल्न सक्ने रणनीतिमा यो सरकार लाग्यो। कुलमान घिसिङलाई जबरजस्त निकाल्न थाल्यो यो सरकार भनेर जसरी आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ सर? किन कुलमान घिसिङमाथि यो सरकार पटक पटक छेडखानीमा लागिरहेको छ?
कुलमान घिसिङ अब विद्युत प्राधिकरणको एमडीको हैसियतले उनले राम्रो भूमिका खेले, त्यो कुरामा त विवाद रहेन होइन। तर उनले के गरे भने स्टन्टबाजको राजनीतिलाई उनले यति धेरै क्यास गर्न खोजे, उनलाई प्रचण्डले बालेनको ठाउँमा मेयर उठाउने प्रयत्न पनि गरे, उनलाई काठमाडौँबाट सांसद उठाउने प्रयत्न पनि गरे। दुवै प्रयत्नमा कुलमानले चाहिँ नि यता सांसद अथवा मेयर उठेर जित्नुभन्दा यो एमडी दोहोऱ्याउने कुराले मलाई पपुल्यारिटी पनि आउँछ र असङ्ख्य आर्थिक स्रोत पनि आउँछ भन्ने बुझेर उनी त्यतातिर गएनन्। उनी प्रचण्डको चाहिँ सेवकको रूपमै काम गरिरहेका छन्, त्यसमा कुनै विवाद रहेन। अब डेडिकेटेड फिडर लाइनको जुन कुरा छ, सङ्कटको बेलामा, लोड सेडिङको बेलामा उद्योग व्यवसायलाई धराशायी बन्न दिनु हुँदैन, अर्थतन्त्र चलायमान हुनुपर्छ भनेर डेडिकेटेड र फिडर लाइन दिने कुरामा त्यतिखेर केपी ओली सरकार, प्रचण्ड सरकारले पनि नीतिगत निर्णय गर्यो। र त्यसमा उनले के गर्यो भने हामी संसारको मजदुर एक हौँ भन्ने जुन एउटा पोलिसी मे डे हामी मनाउँछौँ होइन, 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा चाहिँ नि मनोरञ्जन भन्ने जुन एउटा नारा छ, र त्यो कुरालाई गरेर उनीहरूले 3 सिफ्टमा चाहिँ उद्योग चलाए, 8-8 घन्टाको 3 सिफ्टमा।
मनोरञ्जन
3 सिफ्ट चलाउँदा अधिकांश उद्योगहरू चाहिँ 2 सिफ्ट मात्रै चले, 3 सिफ्ट चलेन। त्योसँग त्यो ढङ्गको चाहिँ विद्युत प्रोभाइड गर्न सकेन प्राधिकरणले भन्ने कुरा आयो। आज बहस के भयो भने उद्योगीहरूले चाहिँ 12 घन्टा जति हामीले मिटर घुम्यो त्यति पैसा तिर्छौँ भने, अब कुलमानले चाहिँ ठेक्का प्रणालीमा चाहिँ होलसेलमा चाहिँ हामी चाहिँ महिनाको मिटर लगाउने हो, दिनको मिटर लगाउने हो, तपाईँहरूले चाहिँ 8 घन्टा जति चलाउनु भयो त्यसको चाहिँ इन्टु 3 गरेर 24 घन्टाको लगाउने भन्ने कुरा गरे। आज विवाद त्यहीँ रह्यो। त्यसपछि चाहिँ उद्योगीहरूले पैसा तिरेनन्, नतिरेपछि लाल आयोग गठन भयो। लाल आयोगले चाहिँ उद्योगीहरूकै तर्कलाई चाहिँ मान्यो र कुलमानजी अदालतमा जानुभयो, अदालतले पनि त्यो तर्क मान्यो र कुलमानजीले चाहिँ नि उद्योगीहरूलाई जबरजस्ती पैसा बुझाउन लगाएर आफ्नो चाहिँ नि विद्युत प्राधिकरण एकदम नाफामा छ भनेर उहाँलाई स्ट्यान्ड गर्नु परेको थियो, त्यो कुरा भयो। दोस्रो कुरा, विद्युत प्राधिकरणबाट हुने अरबौँ ठेक्का चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि सबै सेटिङमा खोल्नुभयो होइन। एकजना सोलर कम्पनीको चाइनिज मसँग मिल्ने साथी छ, उहाँले हङकङमा चाहिँ नि 28 करोड रुपियाँ बुझेको प्रमाण लिएर ऊ बसेको छ। जुनसुकै बेला पनि उसले कुलमान त्यो कुलमानको विरुद्ध एक्सपोज गर्छ।
28 करोड,
मलाई लाग्छ त्यो एउटा मात्रै होइन, यस्ता दर्जनौँ चिजहरू कुलमानजीका अनियमितताहरू छन्। अनि उहाँले सेटिङमा यति धेरै सेटिङ हान्नुहुन्छ, उहाँका आसेपासे उहाँका नजिकका ठेदारहरू दिनुहुन्छ। अनि उहाँले जहाँ जहाँ अहिले हाइड्रो पावरहरू कम्पनीहरू दर्ता भएको छन्, खोलामा झोला छ नि त अहिले ती
त्यो त सरकारले कानुनी दायरामा उहाँलाई ल्याउन सक्दैन।
त्यो सबै
उद्योगीको पक्षमा अहिले सरकार लाग्नुभन्दा उहाँलाई कानुनी दायरामा ल्याएर यो गतिविधि के हो त?
त्यही त म टुङ्ग्याउँदैछु। उहाँले जुन यो हाइड्रो पावर दर्ता गर्ने क्रममा उहाँले यति धेरै त्यहाँभित्रको चलखेल र घोटाला छ, त्यो तपाईँले अनुसन्धान गर्नुहोस्। दोस्रो कुरा, जहाँ जहाँ हाइड्रो पावरहरू कार्यान्वयन भएका छन् दर्जनभन्दा बढी हार्डवेयरहरू उहाँले बनाउनु भएको छ। जस्तो सिन्धुपाल्चोक, दोलखा, रामेछापमा कहीँ हार्डवेयर छ भने बनेपामा रहेको उहाँको दाजुको हार्डवेयरबाट सामान किन्नुपर्छ र उहाँका दाजुहरूका नामका कम्पनीहरू रातारात अरबपति भएका छन्। त्यसो हुँदाखेरि पपुल्यारिटीको आडमा रवि र बालेनले राजनीतिक लाभ लिन खोजेका छन्। पपुल्यारिटीको आडमा र सोसियल मिडियाको अराजकताको आडमा चाहिँ कुलमान घिसिङले चाहिँ नि अकुत सम्पत्ति आर्जन गर्न खोजेका छन्, भ्रष्टाचार गर्न खोजेका छन्। त्यही विषय ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समितिमा 6वटा भन्दा बढी उनका भ्रष्टाचारका केसहरू छानबिन गर्न थाले। त्यस पछाडि माओवादीलाई टाउको दुख्यो, कुलमानसँग जोडिएर माओवादी आउँछन् भने पछाडि ऋषिकेश पोखरेल मोरङको सांसद भएको हुनाले अमनलाल मोदी लगायतहरूले ऋषिकेशको श्रीमतीसँग जोडेर सहकारी प्रकरण उठाए। त्यसमा त एमाले ओपनली छानबिन गरेर भनिदिएकै छ होइन। त्यसै गरी प्रेम राई कहाँ रहे परेका 6वटा भन्दा बढी मुद्दाहरू चाहिँ छानबिन गर्ने भएर माओवादी र चाहिँ नि हाम्रो चाहिँ के अरे रविजीहरूलाई समेत त्यसमा जोडिने स्थिति बन्ने आइसके पछाडि बेचन झालाई ल्याएर प्रेम राईलाई समेत भुटानी शरणार्थी प्रकरणमा चाहिँ फसाउन सकिन्छ भनेर एकदम काल्पनिक कुरा गरेर सन्देश शर्मा भन्ने एउटा चाहिँ नि गवाहलाई चाहिँ नि 1 करोड पैसा चाहिँ प्रेम राईको अफिसमा गएर उहाँ नभएको बेलामा चाहिँ नि डिग्गीमा हामीले हालिदिउँ भन्ने खालका बयान समेत काल्पनिक बयान सरकारी वकिलमा पुनर्बयान दिने खालका काम पनि भए होइन। यहाँभित्र धेरै राजनीतिहरू घुसेको छ। यति कुरा हो कि सामाजिक अराजकता र सोसियल मिडियाको चाहिँ नि पपुल्यारिटीको आधारमा लाइक र सेयर कमेन्ट बढेका आधारमा कुलमानजीहरूले गर्न खोजेको भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनको श्रृङ्खला पनि रोकिनुपर्छ, रवि लामिछाने र बालेनजीहरूले गर्न खोजेको एउटा घृणित राजनीति पनि रोकिनुपर्छ भन्ने कुरा हो। र हामी चाहिँ नि यो जागरण सभा लगायतको अभियान चाहिँ यहीसित जोडेर चाहिँ गर्नेछौँ।
त्यसो भए बालेन शाहको पनि घृणित राजनीति सुरु भयो। उहाँले केही दिन अगाडि एउटा स्टाटस राख्नुभयो, पुरै देश बेचे पनि काठमाडौँ नेपाल भनेर राख्न सक्छौँ, फोहोरमा राजनीति धेरै भयो। उहाँका काममाथि ओली सरकार आउने बित्तिकै किन यो टकरावको स्थिति देखिन्छ? तीन तहको सरकार, सङ्घीयता त एकअर्कासँगको सहकार्य देखिनुपर्ने हो, किन यो अवस्था आयो?
अब बालेनजीको बारेमा त मैले धेरै भन्नु पर्दैन। उहाँले निलम्बन गरेका अथवा हटाएका पूर्व प्रशासकीय अधिकृतहरूसँग तपाईँले इन्टरभ्यू लिनु, कति खुलेर बोल्नुहुन्छ, उहाँले धेरै कुरा बताउनुहुन्छ होइन। अब र बालेनजीले नेपालको कानुन नबुझ्या, सङ्घीयता कार्यान्वयन हुँदा तिनवटा विषय चाहिँ सङ्घीय सरकारको अधिकारमा रहन्छ। एउटा परराष्ट्र सम्बन्ध, एउटा मुद्रा छाप्ने कुरा, अर्को सैनिक राख्ने कुरा होइन। त्यसो हुनाले बालेनले सेनाको स्टाइलले जुन प्रहरी पहिचान गरेको छ त्यो गलत छ। र बालेनले काठमाडौँ चाहिँ म कसैलाई दिन्न, बालेनले कुनै पनि अन्तर्राष्ट्रिय शक्तिसँग कुनै सम्झौता गर्ने उसँग अधिकारै छैन होइन। र बालेनले जुन खालको अराजकता अहिले देखाइरहेका छन्, र मैले अहिले पनि भने भक्तपुरमा मैले 5 वर्षमा 25 अर्ब बजेट 20वटा अफिसमा धाइधाई, 20वटा मन्त्रालयमा धाइधाई जिउ हजुर गरी गरी ल्याएर गरेको काम हेर्नुहोस् कति धेरै हामीले प्रगति गरेका छौँ। बालेनजीले मेचमा बसी बसी कुर्सीमा बसी बसी 25 अर्ब सङ्घीय सरकारको अनुदान प्राप्त गर्छन्। उनी विकास खर्चमा कति गरिरहेका छन्, तोडफोड गर्ने र भत्काउने बाहेक उनको के काम भएको छ। र उनी विशेष गरेर मारवाडी समुदाय र नेवार समुदायमाथि किन आक्रामक छन् भने प्रचण्डको पोलिसीले उनले फलो गरेका छन्। नेपालको अर्थतन्त्रमा योगदान दिने मारवाडी र नेवार समुदायहरू थकाली समुदाय हो। उनी किन न्यु रोडमा आक्रमण गरिरहेका छन्, किन बानेश्वरमा आक्रमण गरिरहेका छन्, किन गौशाला धर्मशाला आक्रमण गरिरहेका छन् भने मारवाडी समुदाय र नेवार समुदायलाई विस्थापित गर्दा अर्थतन्त्र चौपट पार्न सकिन्छ र त्यो गरिबीभित्र त्यो अराजकतामा खेल्न सकिन्छ भन्ने छ।
तर आज वास्तविकता बुझ्नेहरू त खुसी छन् त बालेनको काम देखेर छैनन्?
उनले वास्तविकता नबुझ्नेहरू खुसी छन्।
वास्तविकता बालेन शाह आइसके पछाडि काठमाडौँको मुहार साँच्चै फेरियो।
वास्तविकता यसलाई म सच्याइदिन्छु, वास्तविकता नबुझ्नेहरू खुसी छन्, कुनै मुहार फेरिरहेको छैन। हिजो सार्क सम्मेलन भइरहँदा हामीले बनाएको आर्क ब्रिज, हिजो हामीले बनाएको चाहिँ चौडा सडक, हिजो के अरे समृद्ध तराई अभियान, मधेस अभियान भनेर प्रत्येक मधेसमा चाहिँ 22-22 अर्ब चाहिँ दियो, हुलाकी राजमार्ग बनायो। त्यसै गरी के समृद्ध सहर निर्माण अभियान गरेर काठमाडौँभित्र 22 अर्बभन्दा वार्षिक बजेट हालेर त्यहाँका गल्ली गल्लीमा सडक हिजो बसन्त नेमाङ भौतिक मन्त्री हुँदाखेरि बनाएका सडकमा बालेनजीले यसो काहीँ काहीँ बत्ती हालेको छ, काहीँ काहीँ रङ लगाएको छ। भक्तपुरमा मैले 22वटा के अरे 42वटा पुल बनाएँ सूर्यविनायक नगरपालिका, एउटा पुल एभरेजमा 1 करोडमा बनाएको छ। बालेनले पुलमा हालेको बत्ती एभरेजमा 1 करोड छ। न्यु रोडमा बालेनले 300 मिटर फुटपाथ बनाएको छ, मैले यहाँ 200 किलोमिटरभन्दा बढी फुटपाथ बनाएँ। न्यु रोडमा बालेनले बनाएको फुटपाथ 6 महिनामा भत्केको छ। तपाईँले मेरो घर अगाडि आएर जुन फुटपाथ देख्नुभयो त्यो बनाएको कहिले थाहा छ तपाईँलाई? त्यो चाहिँ मैले 74 सालको स्थानीय तहमा यो फुटपाथ चाहिँ हामीले उद्घाटन गरेका हौँ। 74देखि आजसम्म कति वर्ष भयो, एउटा टुक्रो सिमेन्ट र एउटा टुक्रो इँटा फुस्केको छैन। त्यसो हुनाले बालेनजीले जुन नाटक गरेका छन् यो नाटकको भ्रम मुक्त भएको छ। उनले चाहिँ खोला छेउमा बस्ने व्यक्तिहरूका घर उठाएर सुकुम्बासी बनाएका छन्। उनले चाहिँ 20 मिटर मापदण्ड जुन नेपाल सरकारले तोकेको छ खोलाको दायाँ बायाँ, त्यसलाई 40 मिटर बनाउने सर्वोच्च अदालतको फैसलाको आडमा दसौँ हजार काठमाडौँवासीलाई विस्थापित गर्न खोज्दैछन्। उनले कुनै भौतिक पूर्वाधारका काम गर्न सकेका छैनन्, पुँजीगत खर्च उनको एकदम कमजोर छ।
तर आज जताततै बालेन मय बालेन बालेन किन त्यो अवस्था आयो त?
उनी
तपाईँ एउटा युवा हुनुहुन्छ, युवाले गरेको काम सकारात्मक रूपमा लिन सक्ने स्थिति छैन।
केही त सामाजिक के काम गरे त, ल भन्नु नि त, ल यो काम गरे भन्नु, यो काम गरे भन्नु नि त।
हिजो विद्या सुन्दर शाक्य हुँदा, केश विस्थापित हुँदा
विद्या सुन्दरले हिजो बैङ्कको पैसा चलाएनन् भने आज बालेनले बैङ्कको पैसा कति चलाएछन् र बालेनका आसेपासेहरू जो छन् रुबिन बेन के के नाम गरेका तिनले त्यो बैङ्कको ब्याज कति खाएका छन् हेर्नुहोस्। उनले जुन खालको यो फन्डा गर्नको लागि, यो मिडिया चलाउनको लागि, युट्युबर चलाउनको लागि महिना कति खर्च गरेका छन् त्यो हेर्नुहोस्। उनले काठमाडौँको चाहिँ नि काठमाडौँ प्लाजामा अफिस सार्दाखेरि कति घोटाला गरे त्यो हेर्नुहोस्। उनको परिवारले कति गाडी चढेका छन् त्यो हेर्नुहोस्। इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्दै खोइ कहाँ छ त इन्फ्रास्ट्रक्चर एम्बुलेन्स त कहीँ देख्दैनौँ हामी, देख्यो त कहीँ? उनले चाहिँ फोहोर सफा गरेर फोहोर सारा उठाएर चाहिँ उहाँ बञ्चरी डाँडामा चाहिँ खेल मैदान बनाउने के के भन्थे, खोइ कहीँ देखाएको छैन। काठमाडौँको फोहोर त जस्ता तस्तै छ। उनले चाहिँ सारा निजी घरहरूमा चाहिँ टोयलेट बनाउँछु भने होइन,
ए काठमाडौँको फोहोर फेरि पनि जस्ता त्यस्तै छ।
काठमाडौँ फोहोर व्यवस्थित भएको छ त?
आज फोहोर त मुक्त भएन।
बञ्चरी डाँडोलाई उहाँले कुनै सम्बोधन गर्नुभएको छ त्यहाँको समस्यालाई? त्यहाँको जनताले साथ दिएको हुनाले, सहरी विकास मन्त्रालयले कोअर्डिनेसन गरेको हुनाले बजेट हालेको कारण फोहोर उठेको छ। बञ्चरी डाँडा भोलि आन्दोलनमा फोहोर उठ्छ। उहाँले चाहिँ नि निजी अस्पताल के निजी रेस्टुरेन्टहरू, होटलहरू, घरहरूमा बालेन टोयलेट बनाएको होइन, त्यो बालेन टोयलेट कहीँ छ त होइन दरबार बानेश्वरमा। उहाँले चाहिँ नि सारा अन्डरग्राउन्ड पार्किङ भने होइन, बेसमेन्टमा पार्किङ भने होइन, कहीँ बेसमेन्ट पार्किङ छ त? उहाँ त 3 महिनामा सुत्नुहुन्छ, मिडियामा बोल्नुहुन्न, अफिस जानुहुन्न, पब्लिकसँग भेट्नुहुन्न, भेट्नु पऱ्यो भने 50 लाखभन्दा बढी लायक भएकालाई भेट्नुहुन्छ। अनि 3 महिनापछि एउटा स्टन्टबाजी के गर्नुहुन्छ, एउटा स्टन्टबाजी गरिदिनुहुन्छ। कहिले गौशालामा मारवाडी विरुद्ध अभियान चलाइदिनुहुन्छ, कहिले कसो घर फोडिदिनुहुन्छ, कहिले पदम ज्योति जतिको एउटा बौद्धिक व्यक्तिहरूले सञ्चालन गरेको होस्टेलमा बालेनजीले आक्रमण गरे होइन। अरुण चौधरी जतिको नेपालको व्यवसायमा बौद्धिक भएको व्यक्ति, बौद्धिक व्यक्तित्वलाई उहाँले चाहिँ बाँसबारी घटनाको प्रकरणसित सम्बन्धित गरेर डोजर हानिदिनु भयो होइन। मिनबहादुर जतिको एउटा चाहिँ नि 60,000 रुपियाँ श्रीमतीको गहना लिएर भाटभटेनी सुरु गरेर आज नेपालभरि अन्तर्राष्ट्रिय कोही पर्यटकहरू आउँदाखेरि सपिङ गर्न जाने घुमाउने ठाउँ भएको छ भाटभटेनी। उहाँले चाहिँ यो सेन्टिमेन्टमा आएर भाटभटेनीको चाहिँ पर्खाल हान्न जानुभयो होइन। भनेपछि उहाँ त महिनै पछि स्टन्टबाजी गरेर आफ्नो राजनीति जोगाउनु भएको छ। बालेनले यो गर्यो भने 5वटा काम भन्नु नि त तपाईँलाई, यो गर्नु।
तर यति धेरै माया चाहिँ किन फेरि तपाईँहरूलाई? अझ भनौँ न कम्युनिस्ट पार्टी भनेको त सर्वहारा सर्वजीवीको पार्टी, आज मिनबहादुर जस्ता भनौँ न पुँजीवादीहरूको पक्षमा चाहिँ तपाईँहरू किन लाग्नुभयो भन्ने?
मिनबहादुर पुँजीवादी होइन, मिनबहादुर राष्ट्रिय पुँजीपति हो। मिनबहादुरलाई माया गर्दा मिनबहादुरका सयौँ भाटभटेनी जुन डिपार्टमेन्ट स्टोरहरू छन् त्यहाँ काम गर्ने लाखौँ मान्छेहरूको पक्षमा मैले बोले हो। मिनबहादुरसँग बोलिरहँदा भाटभटेनीमा रोजगारी पाइरहेका लाखौँ मान्छेहरूसँग मैले बोले हो। अरुण चौधरीको मैले माया गरिरहँदा अरुण चौधरी राष्ट्रिय पुँजीपति हुन् र उनी कुनै दलाल पुँजीपति होइनन् भन्ने मलाई लाग्छ, भोलि भएछन् भने छलफल गरौँला। अरुण चौधरीलाई माया गर्दा अरुण चौधरीले सञ्चालन गरेका सयौँ उद्योगहरूबाट दसौँ हजार मान्छेले जुन रोजगारी पाएका छन् तिनको पक्षमा मैले बोले हो। त्यसो भएको हुनाले यसलाई गलत ढङ्गले व्याख्या गर्नु हुँदैन र बालनजीहरूले रविजीहरूले यी व्यक्तिहरूलाई जुन ढङ्गले खेद्न खोज्दैछन् त्यो भनेको नेपाली जनतालाई, नेपाली युवालाई रोजगारविहीन बनाउने र घुमाइ फिराई विदेश गएका युवाहरूको पक्षमा बोलेको जस्तो गरेर फेरि युवालाई विदेश पठाउने खेल हो यो। त्यसो भएको हुनाले नेपालमा राष्ट्रिय पुँजीको विकास गर्नैपर्छ, नेपाली उद्योगपतिहरूलाई हामीले सपोर्ट गर्नैपर्छ, उनीहरूको पक्षमा हामीले पक्षपोषण गर्नैपर्छ, उनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधा दिनैपर्छ। मोदीले गुजरातमा कुनै कर आयकर नलिकन भन्सार छुट दिएर अनेक गरेर एउटा चाहिँ नि ट्याक्स फ्री एरिया बनाएर, जोन ट्याक्स फ्री जोन भन्छ त्यो बनाएर गुजरातको विकास गरेर आज उनले भारतमा विकास गरेर त्यो पैसा वाहवाह गर्ने, अनि यहाँ चाहिँ हामीले भएर सारा व्यवसायलाई लखेट्ने होइन। सोनामले चाहिँ के अरे गोकर्णमा रिसोर्ट चलाए, यतापट्टि चाहिँ यति एयरलाइन्स चलाएर छन्, वीरेन्द्र बस्नेतहरूले बुद्ध एयरलाइन्स चलाइरहेछन्। यी सारालाई गाली गर्ने, विरोध गर्ने। आज नेपाली उद्योगहरूले जुन ढङ्गले प्रगति गरिरहेका छन्, म चाहिँ उद्योग मन्त्री पनि भएको हुनाले म चाहिँ खुलेर उनको पक्षपोषण गर्छु। उनको पक्षपोषण गरे बापत यी दुई चारजना रवि बालनजीहरूले चाहिँ नि एउटा चाहिँ पेइङ गेस्ट भने जस्तो पेइङ सोसियल मिडियाका मेम्बरहरू जुन बनाएका छन् उनले गाली गर्लान् भनेर म यसमा त कहिले पनि डराउँदैन, किनभने म चाहिँ जनताको ले नबुझेका कारणले जनताले चाहिँ नि गलत निर्णय गरेर मलाई चुनाव हराउलान् भने म कुनै त्यो चुनावको भयबाट म डराउँदा पनि डराउँदिनँ। जनताको सेवामा म सधैँ समर्पित हुन्छु। एकपटक मलाई जनताले हराए पनि फेरि जनताले पछुताउनेछन् र म ठिक छ भन्ने ठाउँमा पुग्नेछन्। त्यसो भएको हुनाले यी साथीभाइहरूले पपुलिजमको आडमा सोसियल मिडियाका चाहिँ नि गलत उपयोग गरेर जे जे गरिरहेका छन् यसको चाहिँ म चाहिँ नि एकदम ओपनली यसको चाहिँ म आलोचनात्मक दृष्टिकोण राख्छु र उहाँले गरेका कतिपय राम्रा कामलाई पनि म सपोर्ट गर्छु, तर मूलभूत रूपमा नराम्रो उद्देश्यको लागि गरेका राम्रो कामको चाहिँ खास अर्थ हुन्छ भन्ने लाग्दैन।
हस्, thank you so much.
हस्, धन्यवाद।